धर्म अध्यात्मको एउटा अंश हो। अध्यात्म समग्रमा एउटा अम्ब्रेला हो, छाता हो। अध्यात्म आध्यात्मिक बन्नका लागि व्यक्ति धार्मिक बन्नुपर्छ। धर्म प्रवेशद्वार हो। सद्वस्तु धारण नगरिकन, सच्चिन्तन नगरिकन, अहिंसालाई त्याग नगरिकन, चित्त शुद्धि नगरिकन, मनलाई राम्रो मार्गमा परिलक्षित नगरिकन व्यक्ति आध्यात्मिक बन्न सक्दैन। मनलाई राम्रो मार्गमा अग्रसर गराउनु, सद्वस्तु धारण गर्नु, सच्चिन्तन गर्नु भनेको त्यो चाहिँ धर्म हो। धर्मले अध्यात्मको मार्गमा, अध्यात्म भनेको के त भन्दाखेरि अधि प्लस आत्म, आफैभित्र आत्म भनेको आफैभित्र बढी खोतल्नु, आफैभित्र अनन्य सम्भावना खोज्नु, आफैभित्र आनन्द खोज्नु, आफैभित्र प्रेम खोज्नु, आफैभित्र शान्ति खोज्नु र आफैभित्र विराट सम्भावनाको अनुसन्धान गर्नु, त्यो विषयलाई अध्यात्म भनिन्छ। त्यसैले व्यक्ति आध्यात्मिक बन्नका लागि पहिले व्यक्ति धार्मिक बन्नुपर्छ। यो धर्मलाई मान्छेले पुरातनवादी चिन्तनसँग, पूजासँग मात्रै, नित्यकर्मसँग मात्रै, टीकासँग मात्रै जोड्ने काम गरे। धर्म त जीवन हो, जीवनसँग जोड्नुपर्छ। धर्म कथा पनि होइन, धर्म व्यथा पनि होइन, धर्म जीवन हो। त्यो धर्मलाई आफूसँग, आफ्नो जीवनसँग जोड्ने काम गरियो भने त्यसपछि धर्म दैनन्दिन जीवनको पद्धति बन्छ। त्यो जीवनको पद्धति बन्यो भने आफसे आफ व्यक्ति अनुशासित बन्छ। त्यसैले सत्वस्तु धारण गरेपछि व्यक्तिलाई चाहिँ मदिरा सेवन नगर भन्नै पर्दैन। राम्रो चिन्तन गरेपछि, सच्चरित्रवान भएपछि आफै त्याग गर्छ व्यक्तिले। मैले अघि नै भने, एउटा श्लोक फेरि पनि दोहोऱ्याउँछु, मनस्येकम वचस्येकम कर्मण्यकम महात्मन। मनमा राम्रो, बोलीमा मिठासपन, कर्म त्यही अनुसारको राम्रो, यही हो संस्कार भने। संस्कारको धेरै परिभाषा खोज्नु पर्दैन। मनमा पनि शुद्ध पवित्र, अरूलाई नढाँटौँ, छल्ने काम नगरौँ, अरूलाई दुःख नदिउँ भन्ने भावना मनमा राखेको, कर्मले पनि त्यस्तै गर्ने, वचनले पनि मिठो। त्यसैले व्यक्ति सुसंस्कृत बन्नका लागि बाह्य कर्म पनि शुद्धिकरण, मानसिक रूपमा पनि चरित्रवान शुद्धिकरण र वचनले पनि मिठोपन, संस्कार भनेको यही हो।
छोरीले पनि काजक्रिया गर्दाखेरि त्यसले
निसन्देह कुनै शङ्कै छैन, गर्न मिल्छ। सन्तान हो, सन्तानको धर्म, सन्तानको कर्म, एउटा काजक्रिया भनेको चाहिँ यसको तिनवटा आयाम छ। विशेष त एउटा श्रद्धासँग सम्बन्धित छ, भावसँग सम्बन्धित छ। मेरो पिताजी, मेरो माताजीको एउटा के भने अलिकति रुमल्लिरहेको आत्मा, विक्षिप्त आत्मा चाहिँ एउटा परम शान्तिमा जाओस् भन्ने कामना छ यसमा। के कर्मविधि, वैज्ञानिक कर्मविधिहरू पनि छन्। 7 दिनसम्मको, 8 दिनसम्मको पिण्डको विषयको यसको व्याख्या गर्ने भने लामो समय जान्छ, अर्को एपिसोडमा गरौँला। गीताले के भन्छ भने तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तम येन मामुपयान्ति ते। तिमीले हरेक दिन अभ्यास गर है, आफूलाई चिन, आफूतिर फर्क है, आफ्नो मानसिक आयामलाई चिन है, तिमीसँग अनन्य सम्भावना छ है, त्यो सम्भावनालाई लुप्त गर्ने काम पनि नगर, त्यो सम्भावनालाई नेगेटिभ वेबाट ड्राइभ गर्ने काम पनि नगर, त्यसलाई पोजिटिभली ड्राइभ गर। हाम्रो शास्त्रको सार भनेको यही हो।
सनातनी विरासत यति धेरै सम्पन्न छ नि त, यति सम्पन्न हुँदाहुँदै पनि चुकेको कहाँ गएर जस्तो देखिन्छ गुरु?
3-4वटा कोणबाट चुक्यौँ हामी। एउटा अन्धविश्वासले चुक्यौँ, दोस्रो यो छुवाछुत जस्ता विभेदीकरणले चुक्यौँ, तेस्रो कुरा चाहिँ कर्मकाण्ड पनि राम्रो हो, तर कर्मकाण्ड मात्रै गरेर त्यसको ज्ञानकाण्ड, उपासना काण्ड, उपासना भनेको भक्ति, समर्पण, डेडिकेसन, ज्ञानकाण्ड भनेको ज्ञान, त्यो कुरालाई भुलेर कर्मकाण्ड मात्रै हुँदाखेरि यो 3-4वटा कुराले हामीलाई रुमल्याइदियो। हामी अन्धविश्वासी भयौँ, हामी पुरातनवादी जस्तो देखियौँ। तर यसले चाहिँ वास्तवमा अन्धविश्वास र पुरातनवादलाई कहिल्यै पनि वेदले प्रश्रय दिएको छैन, वेदमा त्यो स्थान छैन। वेदले विराट विहङ्गम चिन्तन र विशाल आयामलाई सम्बोधन गरेको छ।
आज एउटा कथाबाट सुरु गरौँ।
एउटा पहाडको पुरानो कथा। एउटा व्यक्ति पहाडको बाटोमा हिँडिराख्नु भएको थियो। उहाँ हिँड्दै गर्दाखेरि उहाँलाई ढुङ्गाले लाग्यो र ढुङ्गाको ठेसबाट उहाँलाई चोट लाग्यो र त्यो चोटबाट रगत बग्न थाल्यो। अब रगत बग्दै गर्दाखेरि उहाँसँग तिनवटा अप्सन थिए। तिनवटा ती अप्सनमध्ये पहिलो अप्सन के हुनसक्छ त? उहाँ त्यहाँ बसेर त्यो ढुङ्गालाई हेर्दै, सराप्दै, गाली गर्दै, तैँले गर्दा मलाई यस्तो भयो भनेर हेरिराखेर बसिराख्ने अप्सन हुनसक्छ। दोस्रो के हुनसक्छ? ती व्यक्तिले ती ढुङ्गालाई रिसको आवेगमा आएर दोजा दोजा बनाएर ती ढुङ्गालाई घनले फुटाउन सक्थे। हाम्रा आजका पात्रले तेस्रो अप्सन चुज गर्नुभयो। तेस्रो अप्सन के थियो होला त? तेस्रो अप्सन भनेको त्यही ढुङ्गाले लागेको रगत पुछेर त्यही ढुङ्गामा साधना गर्दै र त्यो ढुङ्गा र त्यहाँको त्यो शीतलतालाई महसुस गर्दै जीवनमा एउटा आध्यात्मिक मार्ग रोज्नु हो। उहाँले त्यसै गर्नुभयो। उहाँसँग जीवनमा सानै उमेरमा युवा अवस्था हुँदै गर्दा जस्तो खालको घटना घट्यो, त्यो घटनाको आवेगमा हामी जो कोही पनि पुग्न सक्छौँ। हामीलाई सुन्दै अहिले सिरिङ्ग लाग्छ। हाम्रो देशले एकदमै धेरै शोक मनाएको एउटा रहस्यमय घटना उहाँको पिताजीको मृत्यु थियो। उहाँको पिताजीलाई जसरी हत्या गरियो, त्यो हत्या सायद मलाई लाग्छ नेपाली जनताहरू राजा वीरेन्द्रको मृत्युपछि जति दुखी हुनुहुन्थ्यो त्यस्तै नै दुखी यो हत्याकाण्डले पनि हुनुभएको थियो। उहाँ प्रसिद्ध कथावाचक हुनुहुन्थ्यो नारायण पोखरेल। हामी सबैजनाले एकदमै धेरै मन पराएको उहाँको कथा। उहाँ कथावाचक मात्रै हुनुहुन्न थियो, उहाँ कथाको माध्यमबाट व्यक्तिहरूबीच विकासशील विकासको विकासमा अघि बढिरहनु भएको थियो। उहाँले हाम्रो धर्म, हाम्रो संस्कृति, हामीले मानिरहेका रीतिथितिका कुराहरू गर्नुहुन्थ्यो। हो, आज हामी तिनै नारायण पण्डितका छोरा दीनबन्धु पोखरेललाई आजको हाम्रो कार्यक्रम रियल स्टोरी टाइममा निमन्त्रणा गरेका छौँ। आज हामीले उहाँसँग कुराकानी गर्नेछौँ। हामीले धर्मलाई कसरी बुझेका छौँ, ईश्वर को हुन्, ईश्वर प्राप्ति कसरी हुन्छ, ढुङ्गालाई पूजा मात्रै गर्नु, बिहान उठेर सबेरे नुहाउनु, एउटा महिला भइसकेपछि शिर छोपेर टाउको छोपेर कुरा गर्नु, यी सबै मात्रै धर्म संस्कारका परिभाषा हुन् त? यी लगायत अरू के के छन् त? हाम्रो सनातन धर्मले के भन्छ? हामी आजको कार्यक्रम बहुत गहिराइमा गएर कुराकानी गर्दैछौँ। म यहाँहरूलाई आजको हाम्रो कार्यक्रम अन्तिमसम्म हेर्नुहुन अनुरोध गर्दछु, किनकि यहाँहरूले छुट्याउने नहुने कुराहरू हामीले गरेका छौँ। यो मेरो आग्रह स्वरूप लिनुहोस्। र रियल स्टोरी टाइमलाई यति धेरै माया गर्नुभएकोमा यहाँहरूलाई हामी हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूको यस्तै मायाको हामी भविष्यमा पनि विश्वास र आशा गर्छौँ। रियल स्टोरी टाइममा यहाँले हेर्न चाहनुभएको अतिथिको नाम पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यहाँले हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यहाँले सब्सक्राइब गर्दा हाम्रो अझै पनि हौसला बढ्छ र हामी हाम्रो कार्यक्रमको गुणस्तर अझै बढाउन सक्छौँ र अझै राम्रा अतिथिहरूमाझ पनि पुग्न सक्छौँ। यहाँले पहिले लेख्नुभएको अतिथिहरूमाझ हामी पुग्दैछौँ। उहाँलाई हामी पक्कै कार्यक्रममा निमन्त्रणा गर्छौँ छिटो नै। अब ढिला नगरिकन आजका हाम्रा अतिथि दीनबन्धु पोखरेललाई आजको हाम्रो स्पेसल रियल स्टोरी टाइमको एपिसोडमा स्वागत गरौँ। गुरुजी नमस्कार।
नमस्कार।
हजुरलाई एकदमै धेरै हृदयदेखि धन्यवाद, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। म लगायत हाम्रो टिम यहाँलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ।
विशेष साधुवाद आभार व्यक्त गर्दछु। यहाँसँग अन्तर्संवाद गरेर विभिन्न आयाममा आफ्ना भाव मुखरित गर्ने, प्रवाहित गर्ने अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
हजुर, कस्तो चल्दैछ अहिलेको समय?
समय त ठिकै चल्दैछ, यसलाई बेठिक भन्न मिल्दैन। समय आफ्नो रफ्तारमा गइरहन्छ। मुख्य कुरा चाहिँ के भने अब त्यसलाई कसरी आफूले ग्रहण गर्ने भन्ने कुरा हो। मेरो हकमा चाहिँ ठिकै छ, राम्रै छ।
हजुर, अब हाम्रो कार्यक्रम रियल स्टोरी टाइम RST होइन, यो कार्यक्रम सुरुवात गर्दाखेरि थोरै म हजुरको पृष्ठभूमि, पारिवारिक पृष्ठभूमिबाट जान चाहेँ। सुरुवातमा हजुरको जुन अहिले संस्कार छ, जुन तरिकाको हजुर हुनुहुन्छ, जुन काम हजुरले गर्नुहुन्छ, कामभन्दा पनि कर्मभन्दा अझै मिठो होला होइन, जुन हजुरले गर्नुहुन्छ, त्यो सबै काहीँ न काहीँ परिवारबाटै पाएको संस्कार हो कि के होला? यो हजुरको पहिला कस्तो थियो परिवारभित्रको वातावरण?
अब पारिवारिक पृष्ठभूमिमा हेर्दाखेरि पिताजी असाध्यै एउटा अहिलेको भाषामा भन्नुपर्दाखेरि चाहिँ अलिकति क्रान्तिकारी स्वभावको मान्छे। क्रान्ति यो सेन्समा भन्न खोजेको कि केही कुरामा परिवर्तन गर्नुपर्छ, केही कुरामा माथि उठ्नुपर्छ, समय सापेक्ष हुनुपर्छ, समयअनुकूल आफूलाई चाहिँ समाहित गर्दै अगाडि बढ्नुपर्छ भन्ने उहाँको मुख्य ध्येय। र उहाँको व्यक्तित्वसँग म अत्यन्तै प्रभावित भएको मान्छे। उहाँको व्यक्तित्व जो इन्ट्रोभर्ट पनि एक्स्ट्रोभर्ट पनि, विशेष त एक्स्ट्रोभर्ट जो उहाँको चाहिँ प्रस्तुति, पर्फर्मेन्स, उहाँको कला, उहाँको गला, त्यसपछि उहाँले समाजलाई दिन खोजेको सन्देश दियो थियो नि, त्योबाट म अत्यन्तै प्रभावित भएँ। त्यहीँबाट ग्रुमिङ हुँदाखेरि त्यो उहाँको व्यक्तित्वको नजर गरेर दैनन्दिन एउटा चाहिँ उहाँलाई देखेर अनि उहाँले गर्नुभएको कर्मलाई असाध्यै नजिकबाट निहालेर नजर गरेर अगाडि बढ्दाखेरि म पनि त्यो लेभलमा पुग्न पाएदेखि हुन्थ्यो भन्ने चाहिँ एउटा अभिलाषा, भित्रदेखि नै उत्कट एउटा भाव, अभिलाषा, चिन्तन बोकेर अगाडि बढ्दाखेरि चाहिँ अब यहाँसम्म पुगिएको छ। विशेष त तपाईँले गहन विषय उठान गर्नुभयो कि पारिवारिक पृष्ठभूमिकै कारणले र पारिवारिक एउटा सन्देशकै प्रभावले गर्दाखेरि चाहिँ हामी यो अभियानमा अगाडि बढेका छौँ भन्ने लाग्छ मलाई।
हजुर, हजुरले पिताजीकै कुरा गर्दै गर्दाखेरि हजुर आफ्नो जीवनकालको लगभग 23-24 वर्ष पिताजीसँग बिताउन पाउनुभयो।
हजुर,
देखेर सिकेका कुराहरू कति सिक्नुभयो, कति पिताजीले गर्नुभएका कर्महरूबाट सिक्नुभयो, सबैभन्दा महत्त्वपूर्ण पिताजीबाट सिक्नुभएको पाठ सिक चाहिँ के हो जस्तो लाग्छ यो जीवनमा?
दुईटा कुरा। पिताजीले एउटा भजन बनाउनु भएको थियो, कहिल्यै नभुलौँ कहिले नभुलौँ, हातमा कामा मुखमा रामा कहिले नभुलौँ। यससँग ठुलो सन्देश छ। त्यसलाई मैले चाहिँ के भन्ने गरिरहेको छु अहिलेको चाहिँ मोडर्न पर्सपेक्टिभमा, अहिले आधुनिक दृष्टिकोणमा भनेदेखि the fusion between the materialism and the spiritualism, the necessity of the modern life. अहिलेको आधुनिक समाजको आवश्यकता भने चाहिँ अध्यात्मवाद पनि हो, त्यो भनेको राम, भौतिकवाद पनि हो, त्यो भनेको काम। काम र राम, अध्यात्मवाद र भौतिकवाद। काम भनेको आविष्कार, राम भनेको संस्कार, संस्कार र आविष्कार, त्यो दुईटाको फ्युजनबाट समाज चल्नुपर्छ। उहाँको मुख्य ध्येय, उहाँले जीवनकालमा आध्यात्मिक चिन्तनको माध्यमबाट स्कुल बनाउनु भयो, कलेज बनाउनु भयो, हस्पिटल बनाउनु भयो, मठ मन्दिर बनाउनु भयो, भौतिक विकास गर्नुभयो। त्यसैले अध्यात्मवाद र भौतिकवाद चाहिँ फरक हो भनेर समाजमा चित्रित गरेर यसलाई एउटा फरक फरक कितामा छन् भन्ने भाष्य निर्माण गरिएको थियो नेपाली समाजमा। पिताजीले त्यसलाई त्यो होइन, अध्यात्मवाद र भौतिकवादको समायोजन जरुरी छ, आवश्यक जरुरी छ। यो समायोजनले व्यक्तिको व्यक्तित्व विकास गर्न चाहिँ सजिलो हुन्छ भन्ने कुरा अगाडि बढाइदिनु भयो। एउटा काम र रामको कुरा गरेँ मैले। र उहाँको व्यक्तित्व अर्को कस्तो थियो भने जीवनमा कर्म राम्रो गर्दाखेरि मलामी धेरै पाइन्छ भोलि मर्दाखेरि, त्यसले मलामी धेरै बनाउने काममा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उहाँको दैनिक जसो हामीलाई सन्देश मिल्थ्यो। त्यसले गर्दा राम्रो कर्म गरेर चाहिँ धेरै जनमानसले चिने हुन्थ्यो अनि आफू मर्दाखेरि पनि धेरै मलामी भए हुन्थ्यो भन्ने चाहिँ उहाँको सन्देशले मलाई अहिलेसम्म ड्राइभ गर्छ। र त्यो विषय क्लिक भएको मस्तिष्कमा, जसले गर्दाखेरि यो क्षेत्रमा सबैले चिनिने भइयो, जानिने भइयो। त्यही भएर आफ्नो जीवनको आयाममा व्यक्तित्व विकासमा पिताजीको अद्वितीय अतुलनीय योगदान छ भन्ने कुरामा कुनै सन्देह छैन।
हजुर, त्यो विषय क्लिक भयो भनेर भन्नुभयो हजुरले, त्यो एक हिसाबले त काहीँ न काहीँ पिताजीको चाहना त हजुर डाक्टर बनेर सेवा गर्नुहोस् भन्ने पनि थियो, पढाउँछु म बाहिरै पठाएर भन्ने पनि थियो, हजुरकै आफ्नै चाहना पनि फिलोसफर भन्ने थियो। यी सबै कुरा मिश्रित हुँदाहुँदै ठ्याक्कै ल अब होइन मैले पिताजीकै बिडो थाम्नुपर्छ भन्ने चाहिँ त्यो एउटा भाव चाहिँ क्लिक चाहिँ कति बेला भएको?
यो दुई तिनवटा कोणबाट यसलाई हेर्नुपर्छ। एउटा त मेरो व्यक्तिगत चाहनाको कुरा हुन्छ। मेरो व्यक्तिगत चाहना चाहिँ मैले अघि नै भने समाजमा चिनिने पाए हुन्थ्यो, देखिन पाए हुन्थ्यो, सबैले चिन्ने जान्ने बन्ने हुन्थ्यो भन्ने चाहिँ एउटा चाहना। त्यो चाहनालाई सहजीकरण कहाँबाट मिल्ने भयो भने पिताजीकै गोरेटोबाट मिल्ने भयो। र पिताजीको हठात रूपमा चाहिँ उहाँको पाञ्चभौतिक शरीरको अवसान गराउने काम गरिएपछि यानि कि उहाँको हत्या गर्ने काम गरिएपछि यो क्षेत्रमा उहाँको सच्चा उत्तराधिकारी भएर मैले सम्हाल्नुपर्छ भन्ने त्यो किसिमको चाहना रह्यो। अनि तेस्रो कुरा परिवार, विशेष त मेरो हजुरबुवा हुनुहुन्थ्यो, पिताजी पछि बित्नुभएको हजुरबुवा। हजुरबुवाले चाहिँ यो सात पुस्ता अगाडिबाट गर्दै आएको हाम्रो पाण्डित्य, यो जुन एउटा विरासत छ, पैतृक विरासत, यसलाई तिम्रो पुस्तामा आएर ब्रेक गर्न पाइन्न र तिमीले यसलाई सञ्चालन गर, अगाडि बढ भन्ने हजुरबाको प्रेरणा। अनि लाखौँ भक्तहरू, नेपालभरिका भक्तहरूको नारायण पोखरेलकै परिवारबाट कोही ग्रुमिङ भएर यो विरासतलाई अगाडि बढायो हुन्थ्यो भन्ने सबैको सन्देश, चाहना अनि सबैको शुभभाव, यी सबै विषयले गर्दाखेरि चाहिँ यो क्षेत्रमा अगाडि बढ्नका लागि चाहिँ मलाई एउटा प्रेरणा मिल्यो। र मेरो व्यक्तिगत चाहना नहुने भने त उयो नेपालीमा एउटा उखान छ नि, उचालेको कुकुरले मृग मार्दैन भने जस्तो। कसैले उचालेर त मेरो आफ्नो उत्कट चाहना र मेरो व्यक्तित्व विकासमा मैले अगाडि अब्बल दर्जामा मैले अगाडि बढाइने भने त कसैले उचालेर उचालिने कुरा हुँदैन। र त्यसमा मेरो पनि आफ्नो चाहना, मेरो वैयक्तिक अभिलाषाले पनि काम गर्यो, जसले गर्दाखेरि यो क्षेत्रमा म अगाडि बढ्ने काम भयो।
सुरुको त्यो कथा वाचनको क्षण सम्झिँदाखेरि कस्तो महसुस हुन्छ हजुरलाई?
सुरुको कथा वाचनको क्षणमा चाहिँ म स्वाभाविक रूपमा पहिलो हो, जीवनको एउटा क्यारियरको शुभारम्भ भएको छ, अपेक्षा धेरै छ जनमानसको, नारायण पोखरेलको छोराले चाहिँ राम्रो वाचन गर्दै हुन्थ्यो भन्ने चाहना छ। त्यो डर, सम्भावना, चुनौती, शङ्का, यी सबैको सम्मिश्रणमा म कथा वाचन गर्न चाहिँ पहिलोपटक म उत्रिएँ भनौँ।
कति 23-24 वर्ष हुनुहुन्थ्यो है?
24 वर्षको उमेरमै म अगाडि बढेँ, आजभन्दा 20 वर्ष अगाडि। त्यो बेलामा जुन किसिमबाट अगाडि बढियो, त्यसले त्यो दिन चाहिँ, त्यो कथा वाचनको क्षण चाहिँ जीवनको एउटा वैयक्तिक सामाजिक उन्नतिको कोसे ढुङ्गा नै साबित भयो भन्नुपर्छ।
सुरुवातमा कुन स्थानमा भएको थियो?
सबभन्दा पहिला चाहिँ यो काठमाडौँ जिल्लाको यो रिङ रोड चक्रपथ गोङ्गबुमा त्यो ठुलो आन्दोलन भएको थियो 62-63मा। भर्खर आन्दोलन समापन भएर चाहिँ आन्दोलनको समापनसँगै त्यहाँ घाइते भएका व्यक्तिहरूलाई चाहिँ निःशुल्क उपचार र चाहिँ त्यो के अरे शहीद परिवारको नाममा एउटा अक्षय कोष खडा गर्ने उद्देश्य राखेर तत्कालीन त्यो गोङ्गबु चोकमा रहेको एउटा अस्पतालले चाहिँ त्यसको आयोजना गरेको थियो, कार्यक्रमको आयोजना गरेको थियो, जसले गर्दाखेरि चाहिँ त्यो कार्यक्रम पहिलो कार्यक्रम नै सफल भयो। सबैले एउटा आशीर्वाद दिए भनौँ, भगवान्को कृपा रह्यो, पितृको आशीर्वाद भयो र त्यहाँबाट अगाडि बढ्ने प्रेरणा मिल्यो।
जुन घटना घट्यो 2062 सालमा रूपन्देहीमा, जसरी तीनवटा बाइक आएर 6 जना व्यक्तिहरूले गन सट गरेर पिताजीको त्यस्तो निर्ममतापूर्वक जुन हत्या भयो, त्यो हत्याले चाहिँ हजुरलाई के पाठ सिकायो? त्यसलाई सम्झिँदाखेरि हजुरलाई कस्तो महसुस हुन्छ?
त्यो विषयले निश्चय पनि तिनवटा कुरा सन्देश प्रवाह गर्यो मेरो जीवनमा। एउटा कुरा चाहिँ मेरो पिताजीलाई उठेको हतियार अब नेपालमा कसैलाई नउठोस्, त्यो शङ्खघोषका साथ म उठ्छु, अगाडि बढ्छु भन्ने अनुभूति मैले गरेँ। दोस्रो कुरा मैले चाहिँ के भने भने मेरो अहिले पनि सन्देश त्यही छ, सुरुबाटै मैले त्यही भन्दै आएको, हत्यारालाई सद्बुद्धि लागोस्, त्यो हतियार अरूलाई नउठाओस्, उसलाई कारवाही गरेर पिताजी फर्केर आउने पनि होइन, सद्बुद्धि लागोस् भने। र अर्को चाहिँ मलाई शोकमा शक्तिमा बदल्नुपर्छ, शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने लाग्यो। र विशेष त अब नेपाल त्यस्तो होनहार सामाजिक आध्यात्मिक अभियन्ताको अवसान गरिएको भूमि, यहाँ कोही पनि सुरक्षित छैन। यो राज्यले कहिले शान्ति पाउने होला, यहाँका जनताले शान्तिको सास कहिले फेर्ने होला भनेर भगवान पशुपतिनाथसँग मैले पिताजीको जल्दै गरेको चिताबाट चाहिँ कामना गरेको, भगवान अब फेरि पनि यो हिंसा, यो हत्या चाहिँ यसरी नहोस्, व्यक्ति हत्याको श्रृङ्खला रोकियोस्, नेपालमा शान्ति स्थापनाको लागि चाहिँ एउटा शक्ति सबैमा त्यो मस्तिष्कमा एउटा सकारात्मकता जगाउने कर्ममा अगाडि बढ्न हजुरको प्रेरणा मिलोस् भनेर मैले कामना गरेँ।
यो घटना किन भयो होला जस्तो लाग्छ हजुरलाई?
यो विषयको गहिराइमा म धेरै जान चाहन्न, अब गएर पनि काम छैन। विशेष त पिताजीको बढ्दो व्यक्तित्व र विशेष त सनातन धर्मलाई जुन उहाँले एउटा युगानुकूल युगान्तकारी बनाउनु भयो नि, एउटा परिवर्तनको सम्भाग बन्नुभयो नि उहाँ, गाउँ गाउँ विकास निर्माणको नयाँ लहर, नारायण पोखरेल गएपछि स्कुल बन्ने, कलेज बन्ने, हस्पिटल बन्ने, प्रवचनको शैली पनि रूपान्तरित भयो। पुरातनवादी शैलीबाट चाहिँ उहाँले नवीनतम शैली, प्रवचन त्यस्तै एउटा युगान्तकारी प्रवचन र एउटा के धर्ममा नयाँ किसिमको सोच र विकास, एउटा नयाँ आयामको शुभारम्भ उहाँले गर्नुभयो। त्यसको अन्त्यका लागि गरेको प्रयास भन्न चाहन्छु म यो चाहिँ।
हजुर,
त्यो कहाँ के कसरी भयो भन्ने कुरा मलाई कतिपय कुरा थाहा पनि छैन, रहस्य नै छ र त्यहाँ कसैलाई दोषारोपित गरेर म त्यहाँ जान पनि चाहन्न।
रहस्य नै छ, जसरी यो सबै घटना घट्यो त्यसपछि आमाले जसरी परिवारको एउटा सबै एक हिसाबले बोझ त हजुरले उठाउँदै जानुभयो, त्यसपछि परिवारको जिम्मेवारी हैन, माताजीको लागि पक्कै पनि यो एकदम अप्ठ्यारो थियो होला है त्यो समय।
स्वाभाविक रूपमा हत्या हुँदाखेरि पिताजीको उमेर 50 वर्ष, आमा त्यसको 2-3 वर्ष चाहिँ कान्छी, 47-48 वर्षको उमेरकी एउटा महिला भनौँ। अब उमेर छँदैमा श्रीमान गुमाउनु पर्दाखेरि त्यहाँमाथि होनहार श्रीमान, राष्ट्रले चिनेको श्रीमान, एउटा परिवर्तनकामी सोच लिएर अगाडि बढेको व्यक्तित्व, धर्म अध्यात्ममा नयाँ सिराबाट सम्बोधन गरेर एउटा जागरण पैदा गरेको एउटा ठुलो अभियन्ता, उहाँको अवसान हुँदाखेरि विक्षिप्त हुनु एवं मानसिक रूपमा चाहिँ अस्तव्यस्त हुनु स्वाभाविक थियो। र जब मैले यो विरासतलाई थोरै भने पनि अगाडि बढाउने अभ्यास गरेँ, माताजीलाई त्यो चर्याको घाउमा थोरै मलमपट्टि लगाउने काम चाहिँ पक्कै भयो।
अब हामी धर्मका कुरा गरौँ। हामीले सर्वसाधारण मानिसले बुझ्दाखेरि सामान्य भाषामा धर्म भने कसरी मान्नुपर्छ, धर्म मान्ने कसरी?
पहिले धर्मको परिभाषा जान्नुपर्छ, धर्म शब्दको अर्थलाई ख्याल गर्नुपर्छ। धर्म भनेको धारण गर्ने कुरा हो, सत्य वस्तुलाई धारण गर्नु, ग्रहण गर्नु भनौँ, अवलम्बन गर्नु, अनुशीलन गर्नु, अङ्गीकार गर्नु भनौँ, राम्रो कुरालाई लिनु, मस्तिष्कमा लिनु, राम्रो सोच गर्नु, राम्रो विचार गर्नु, राम्रो कर्म गर्नु। कर्मको शुभारम्भ मनमा हुन्छ, त्यसैले मन राम्रो भयो भने कर्म राम्रो हुन्छ। जे कुराको सङ्कल्प पनि मनमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ धर्म धारण गरेको व्यक्तिको मन पवित्र हुन्छ, पवित्र मनमा पवित्र सङ्कल्प पैदा हुन्छ, पवित्र सङ्कल्पबाट उत्पन्न भएको कर्म पवित्र हुन्छ। त्यसैले धर्मलाई एउटा राम्रो सत्चिन्तन, सत् धारणासँग जोड्नु उपयुक्त हुन्छ। एउटा त्यो चाहिँ यहाँबाट सिकेको धर्म संसारबाट। अर्को आर्जित धर्म कस्तो हुन्छ भनेदेखि जन्मसिद्ध स्वभाव। मैले धेरै ठाउँ भन्ने गरिरहेको छु, जस्तो कि गाईले घाँस खानु उसको धर्म हो, गाईले मासु खाँदैन। बाघले मासु खानु उसको धर्म हो, त्यो चाहिँ उसको आर्जित धर्म, जो स्वभाव छ, त्यो स्वभावलाई पनि धर्म भन्न मिल्यो। र यो युगमा, यो समयमा यहाँका नियम कानुन र राम्रा चिजलाई ग्रहण गरेर अगाडि बढ्नु त्यो पनि धर्म हो। त्यसैले हाम्रा ऋषिमुनिहरूले जीवनयापन गर्नका लागि एउटा आचार संहिताको विकास गरे, जुन आचार संहिताले जीवन, जगत र परमात्माको बोध गर्नका लागि सहजीकरण गरेको होस्, त्यो आचार संहितालाई धर्म भन्न थालियो। त्यसैले धर्म समग्रमा व्यक्तिको व्यक्तित्व, चरित्रता र व्यक्तिको मुक्तिका लागि पनि एउटा आधारभूत एउटा आधारशिला हो। हरेक व्यक्ति धार्मिक बन्नुपर्छ भन्ने मेरो मान्यता हो।
त्यसो भने त धर्म र अध्यात्मको फरक चाहिँ के त?
धर्म अध्यात्मको एउटा अंश हो। अध्यात्म समग्रमा एउटा अम्ब्रेला हो, छाता हो। अध्यात्म आध्यात्मिक बन्नका लागि व्यक्ति धार्मिक बन्नुपर्छ। धर्म प्रवेशद्वार हो। सद्वस्तु धारण नगरिकन, सच्चिन्तन नगरिकन, अहिंसालाई त्याग नगरिकन, चित्त शुद्धि नगरिकन, मनलाई राम्रो मार्गमा परिलक्षित नगरिकन व्यक्ति आध्यात्मिक बन्न सक्दैन। मनलाई राम्रो मार्गमा अग्रसर गराउनु, सद्वस्तु धारण गर्नु, सच्चिन्तन गर्नु भनेको त्यो चाहिँ धर्म हो। धर्मले अध्यात्मको मार्गमा, अध्यात्म भनेको के त भन्दाखेरि अधि प्लस आत्म, आफैभित्र आत्म भनेको आफैभित्र बढी खोतल्नु, आफैभित्र अनन्य सम्भावना खोज्नु, आफैभित्र आनन्द खोज्नु, आफैभित्र प्रेम खोज्नु, आफैभित्र शान्ति खोज्नु र आफैभित्र विराट सम्भावनाको अनुसन्धान गर्नु, त्यो विषयलाई अध्यात्म भनिन्छ। त्यसैले व्यक्ति आध्यात्मिक बन्नका लागि पहिले व्यक्ति धार्मिक बन्नुपर्छ। धर्म फेरि पनि भन्छु अध्यात्मको एउटा सानो रूप हो। अध्यात्म, आध्यात्मिकता धर्मबाट प्रवेशको गर्दाखेरिको एउटा विराट एउटा ब्रह्माण्डी बन्ने आयाम हो।
आजका समयका व्यक्तिहरूलाई हेर्दाखेरि व्यक्तिहरूले धर्म त्यागेको जस्तो देखिन्छ हैन। मानिसहरू त्यो धेरै धर्म र अध्यात्ममा एकदम धेरै मानिसहरू अल्झिराखेको जस्तो, के कस्तो हो के कस्तो हो भनेर छुट्याउने नसकेको जस्तो अवस्था, कन्फ्युजन, अनि धेरै ज्ञान लिने पनि स्रोतहरू धेरै भएर पनि मानिसहरू एकदम कन्फ्युज भएको जस्तो देखिन्छ। हामीले बुझ्दाखेरि चाहिँ यो समयका व्यक्तिहरूलाई हजुरले भन्नुपर्दाखेरि धर्म र अध्यात्म हैन, धर्ममा चाहिँ व्यक्तिहरू नअल्झिउन्, कन्फ्युज नहुन् हैन, यो चाहिँ तिम्रो लागि ठिक हो है भन्नको लागि चाहिँ नियमित एउटा व्यक्तिको कर्म चाहिँ कस्तो हुनुपर्छ?
सही कुरा। दुईटा कर्म भयो भने धर्म हुन्छ। एउटा बाह्य कर्म, अर्को मानसिक कर्म। मानसिक कर्म भनेको सोच, चिन्तन, विचार, सङ्कल्प। त्यो अन्तर्यात्रा पनि व्यक्तिको राम्रो हुनु पर्यो र बाह्य कर्म पनि राम्रो हुनु पर्यो। मनस्यकम वचस्यकम कर्मण्यकम महात्मन भन्छ पूर्वी दर्शनले। मनमा राम्रो, वचनमा राम्रो अनि कर्ममा राम्रो। धर्मको यही तिनवटा आयाम हो। मनमा राम्रो भएपछि वचन राम्रो हुन्छ, वचन राम्रो हुन्छ, कर्म राम्रो हुन्छ। यो तिनवटा कुरालाई सन्तुलित गर्न जीवनमा एउटा जीवन जिउने कला हो धर्म भने, आचार संहिता हो, नियम हो, एउटा कोड अफ कन्डक्ट हो। र त्यो कोड अफ कन्डक्टमा व्यक्ति हिँड्दै हिँड्दै गएपछि व्यक्ति आध्यात्मिक बन्नुपर्छ। त्यसका लागि के गर्ने त भन्दाखेरि पहिलो त व्यक्तिमा अहिंसा हुनु पर्यो। हरेक दिन व्यक्तिले काटमार गर्ने चिज त्याग गर्नु पर्यो शारीरिक रूपमा, मानसिक रूपमा कसैलाई गाली गलोज गर्ने त्यो पनि हिंसा हो, मानसिक हिंसा। र वाचिक रूपमा पनि बोली नराम्रो गर्नु भएन, त्यो पनि हिंसा हो। मानसिक चिन्तनले अरूको नराम्रो नहोस् भन्ने चिताउनु पनि अहिंसा हो। काटमार नगर्नु पनि अहिंसा हो र बोलीले गाली गलोज नगर्नु पनि अहिंसा हो। यो तिनवटा कुरालाई पहिलो यहाँबाट शुभारम्भ गर्नु पर्यो। त्यसै गरिकन चोरी नगर्नु, अर्कालाई मनबाणीले अर्कालाई सताउने काम नगर्नु, आफ्नो भित्रबाट बाहिरसम्म पवित्र बन्ने काम, त्यसलाई शौच भन्छ, पवित्र बन्ने काम गर्नु। दैनन्दिन यो अभ्यास गर्दै गएपछि हरेक चिजलाई 36 पटक दोहोऱ्याएपछि त्यो बानी बन्छ। अहिलेको साइको एनालिस्टहरूले, मनोवेत्ताहरूले पनि त्यो विषयमा व्याख्या गर्ने गरेका छन्। त्यसैले आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, गर्दै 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 गएपछि त्यो बानी बन्दछ। हाम्रो यो मनको तिनवटा आयाम छ, विशेष त सबकन्सियस माइन्ड, अवचेतन मनलाई ट्रेनिङ गरायो भने त्यो बानी बन्दै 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 जान्छ। त्यसैले धर्मको माध्यमबाट मनलाई बानी बनाउने काम गर्ने, जीवनसँग जोड्ने काम गर्ने गरियो भने, दैनिक रूपमा त्यो कर्म गरियो भने, जस्तै पूजा गर्दाखेरि पनि एउटा कुरै गरौँ, पूजा गर्नु पनि धर्मको एउटा सानो पार्ट हो। पूजा गर्दाखेरि व्यक्ति मन एकाकार हुन्छ, घन्टी बज्दाखेरि कानको शुद्धिकरण हुन्छ, धुप बल्दाखेरि नाकले चाहिँ एउटा सुगन्ध लिन्छ, नाकको शुद्धिकरण, अनि गएर अगाडि फुलहरू देख्दाखेरि आँखाको शुद्धिकरण, शङ्ख बज्दाखेरि के अरे घन्ट बज्दाखेरि कानको शुद्धिकरण, प्रसाद अथवा पानी आचमन गरेर जिब्रोको शुद्धिकरण, हरेक चिज चाहिँ के छ भने हाम्रो इन्द्रिय शुद्धिकरण, इन्द्रिय शुद्धिकरणबाट मन शुद्धिकरणतिर जाने त्यो प्रोसेसमा हाम्रा दैनिक कर्महरू चाहे पूजापाठ नित्यकर्म त्योसँग सम्बन्धित छन्। त्यसैले हामीले इन्द्रिय शुद्धिकरणबाट मन शुद्धिकरण हुँदै चित्तबुद्धिबाट चाहिँ एउटा चैतन्यताको मार्गमा अगाडि बढ्ने, धर्मबाट आध्यात्मिकतामा जाने, दैनन्दिन हाम्रो व्यवहारले पनि त्यो कर्म गर्नुपर्छ भन्ने मेरो मान्यता
हो। यसो भन्दै गर्दाखेरि धर्मलाई हामीले अनुशासन पनि भन्न सकिन्छ?
मैले अघि नै भने धर्म अनुशासन पनि हो, मर्यादा हो, आचार संहिता हो। आचार संहिता भनेको चाहिँ के भनेदेखि त्यो एउटा गाडी गुडिरहेको गाडी चाहिँ थोरै ट्र्याकभन्दा बाहिर गयो भने के हुन्छ? दुर्घटना हुन्छ। त्यसैले धर्म भनेको जीवनमा व्यक्ति सन्तुलित, व्यवस्थित र नियन्त्रित भएर हिँड्ने एउटा मार्ग हो, अनुशासन हो। त्यो अनुशासन अनुशासित हुँदै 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 गएपछि व्यक्ति पछि आध्यात्मिक बन्छ। त्यसैले आध्यात्मिकताको मूल प्रवेशद्वार चाहिँ धर्म हो। हरेक व्यक्ति धार्मिक बन्नुपर्छ भन्ने मेरो मान्यता हो।
म धार्मिक होइन भन्ने व्यक्तिहरू चाहिँ थाहा नै नपाई नपाई पनि
यस्तो हो कि यो धर्मलाई मान्छेले पुरातनवादी चिन्तनसँग, पूजासँग मात्रै, नित्यकर्मसँग मात्रै, टीकासँग मात्रै जोड्ने काम गरे। धर्म त जीवन हो, जीवनसँग जोड्नुपर्छ। धर्म कथा पनि होइन, धर्म व्यथा पनि होइन, धर्म जीवन हो। त्यो धर्मलाई आफूसँग, आफ्नो जीवनसँग जोड्ने काम गरियो भने त्यसपछि धर्म दैनन्दिन जीवनको पद्धति बन्छ। त्यो जीवनको पद्धति बन्यो भने आफसे आफ व्यक्ति अनुशासित बन्छ। त्यसैले सत् वस्तु धारण गरेपछि व्यक्तिलाई चाहिँ मदिरा सेवन नगर भन्नै पर्दैन। राम्रो चिन्तन गरेपछि, सच्चरित्रवान भएपछि आफै त्याग गर्छ व्यक्तिले,
उसमा आफै बोध हुँदै आउँछ,
बोध हुन्छ। त्यो बोधको पहिलो आयाम त के त भन्दाखेरि हाम्रो कर्म हो। कर्मको पहिलो द्वार के हो त? धर्म हो। त्यसैले धर्म भनेको कर्म शुद्धिकरणको आयाम हो। कर्म शुद्धिकरण भएपछि इन्द्रिय शुद्धिकरण, मन शुद्धिकरण, चित्त शुद्धिकरण, बुद्धि शुद्धिकरण, अहङ्कारको नियन्त्रण, त्यो गर्दै गरेपछि व्यक्ति चेतनातिर बोध चाहिँ अगाडि बढ्छ। त्यो चैतन्यताको आफूभित्र भएको त्यो ऊर्जाको बोध भइसकेपछि व्यक्ति आध्यात्मिक बन्छ। त्यसैले हरेक व्यक्ति कथित रूपमा चाहिँ राजनीतिक पार्टी खुले जस्तो धर्म होइन कि सद्धर्म, मानव धर्मको पछि लागेर व्यक्ति चाहिँ आफूलाई एउटा उचाइमा पुर्याउन हरेक व्यक्तिले प्रयत्न गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र त्यसलाई चाहिँ अझै सहजीकरण केले गरिरहेछ भन्दा वैदिक सनातन धर्मले व्यक्तिको जीवन पद्धतिसँग जोडिएर जुन शास्त्रहरू बनेको छ, वेद वैदिक एउटा चाहिँ शास्त्रीय आयामहरू छन्, तिनीहरू चाहिँ वास्तवमा जीवनमा व्यक्तिलाई जीवन, जगत र परमात्माको बोध गर्नका लागि सर्वोत्कृष्ट माध्यम हुन् भन्ने मेरो बुझाइ हो। र मेरो चाहिँ सबैलाई त्यही अनुसार कर्म गर्नका लागि मेरो आग्रह पनि छ।
हजुर, अहिलेको समय, अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ? हामी कहाँ छौँ? हामीले कतिको बुझेका छौँ? हामीले सनातन धर्मलाई बुझेका छौँ कि छैनौँ? हामीले धर्मलाई बुझेका छौँ कि छैनौँ?
पहिलो त हामीले हाम्रो विशेषतः हाम्रो पुरातनवादी पण्डितहरू यसलाई के गर्ने भने यो पेसा मात्रै बनाउने काम गर्नुभयो, यसलाई जीवनसँग जोड्ने काम गर्नु भएन। कर्मकाण्ड गर्ने, श्राद्ध गर्ने, अनि गएर चाहिँ सामान्य सत्यनारायण पूजा लगाउने, सामान्य प्रवचन गर्ने, कथा मात्रै भन्ने, त्यसलाई चाहिँ के भने त्यसलाई धर्म भन्ने काम गर्नु वास्तवमा त्यो होइन। त्यो कथाले दिने सन्देश भनेको व्यक्तिलाई नै हो। कथाले अरू प्राणीलाई सन्देश दिए होइन। कथाले मानव जीवन कल्याणका लागि कथा बन्या हो, पुराण बन्या हो, शास्त्र बन्या हो। त्यही भएर त्यसलाई जीवनसँग जोड्ने काम हाम्रा पण्डित पुरोहितहरू, हाम्रा लामाहरू या किराँत धर्म दर्शन अध्ययन गर्ने फेदाङ्बाहरू, त्यस्ताले चाहिँ के भने हामीले त्यसलाई बुझाउन सकेनौँ।
उहाँहरूले बुझाउन नसकेका हुनाले व्यक्तिले धर्म भने चाहिँ तीर्थ व्रत गर्ने मात्रै हो भन्ने सोचे हो। त्यो मस्तिष्कबाट त्यो परिवर्तित गर्नुपर्छ। धर्म जीवन पद्धति हो भन्ने जोड्ने काम गर्न सकियो भने विशेष त हाम्रा गुरुहरूले, शास्त्रवेत्ताहरूले कथा र व्यथासँग होइन जीवनसँग धर्मलाई जोड्ने काम गरियो भने, गर्ने काम भयो भने मात्रै व्यक्तिको मस्तिष्क परिवर्तन हुन्छ र हामीले कल्पना गरेको आध्यात्मिक एउटा आयामले भरिपूर्ण भएको समाज निर्माण हुन्छ भन्ने मेरो ठम्याइ हो।
जस्तो गुरु हामीले हेर्दाखेरि कर्मकाण्डहरू जति पनि यो कामहरू छ यी सबै चाहिँ ब्राह्मणले गरेको देखिन्छ, कथा वाचन होइन यो सबै। अब हामीले बुझ्दाखेरि किन ब्राह्मणलाई त्यो जिम्मा दिइयो? ब्राह्मण हुनको लागि चाहिँ कर्मले हुने हो कि जन्मजात हुने हो? यो के छ यसमा?
हाम्रो पूर्वीय दर्शनले के भनेको छ भने जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भनेको छ एउटा। दोस्रो ब्रह्म जानाति ब्राह्मणम भनेको छ। ब्रह्म भनेको अविनाशी तत्त्व, परम चेतना, परम चैतन्यता, त्यो विराट चेतनालाई जसले जानेको छ त्यो ब्राह्मण हो। चातुर्वर्ण्य मय सिस्टम गुण कर्म विभाग छ गीताले भनेको छ। चारवटा वर्ण भनेको गुण र कर्मको आधारमा हो, जन्मको आधारमा हुँदैन। जन्मदाखेरि जो पनि सामान्य हुन्छ, कर्मले व्यक्ति महान बन्ने हो। तर पछिल्लो समयमा आएर जुन जन्मलाई नै ब्राह्मण मान्ने, जन्मलाई नै एउटा म चाहिँ त्यो ईश्वरीय प्रदत्त शक्ति लिएर आएको समुदायको एउटा चाहिँ अगुवा हो भन्ने एक किसिमको समाजमा त्यो खालको प्रभाव परेको छ, त्यो होइन, त्यो हुनु हुँदैन भन्ने मेरो जोड बल हो। त्यसैले हामी शास्त्रको अध्ययन गर्ने भने सुत पौराणिकलाई हामी ब्राह्मण मान्छौँ। उनका परिवार हेर्ने भने सामान्य सुत परिवारका, अब माझीको नाति भन्ने चलन छ वेदव्यासलाई, उहाँले चार वेदको रचना गर्नुभयो। वेश्यापुत्र वशिष्ठ भनेर भन्ने चलन छ, उनलाई ब्राह्मण मानिन्छ। गाधी राजाको छोरो क्षेत्रीय विश्वामित्र, उनलाई ब्राह्मण मान्ने चलन छ। शास्त्र अध्ययन र अध्यापन हामीले त्यसरी गर्ने, अनि जन्मको आधारमा जात हुन्छ यो ब्राह्मण हो भन्ने हिसाबबाट प्रशिक्षित गर्ने काम गरियो भने शास्त्र विपरीत छ, शास्त्र विरुद्ध छ। त्यसैले जन्मको आधारमा कोही ब्राह्मण हुँदैन, कर्मले व्यक्ति ब्राह्मण बन्ने हो। उसको खानपानले, उसको चिन्तनले, उसको साधनाले, उसको शास्त्र अध्ययनले, उसले आफूभित्र गरेको मन्थन र आफूभित्र गरेको स्वअध्ययन, स्वआयामलाई जो जुन किसिमबाट अगाडि बढाएको छ त्यही विषयले व्यक्तिको ब्राह्मण बन्ने र नबन्ने इङ्गित गर्ने इन्डिकेटरहरू भनेको त्यो हो। त्यसैले जन्मको आधारमा ब्राह्मण भन्ने हुँदैन। वेदले परिकल्पना त्यो गरेको छैन। पछि आएर केही शास्त्रको व्याख्याताहरू र शासकहरूले यो जन्मको आधारमा चाहिँ यो फलानु ऊ फलानु भन्ने किसिमबाट व्याख्या गर्ने काम गरियो, यो वास्तवमा गलत छ।
कोही व्यक्ति फर इक्जाम्पल क्षेत्री कुलमा जन्मिएको छ, तर उसले ब्राह्मणले गर्नुपर्ने जस्तो काम गरेको छ, अब उसलाई ब्राह्मण मान्ने कि नमान्ने?
मान्नुपर्छ। अहिलेसम्मको अभ्यासमा चाहिँ मानिएको छैन। त्यो चाहिँ अल्पज्ञान हो, नबुझेर हो। शास्त्रले त्यसरी बोले पनि छैन। कोही नाक चुच्चो हुँदैमा ब्राह्मण हुने, नाक थेप्चो हुँदैमा या कालो गोरो वर्ण हुँदैमा चाहिँ त्यो ठुलो सानो भन्ने हुँदैन। शास्त्रले परिकल्पना गरेकै छैन त्यो विषयमा। अब कसैले कुनै कालखण्डमा बठ्याइ गर्यो, त्यसले गर्दाखेरि चाहिँ यो हुनु हुँदैन भन्ने चाहिँ मेरो जोरदार रूपमा मेरो सशक्त आवाज हो।
जो कर्मको आधारबाट ब्राह्मण छ उसले चाहिँ मासु खान हुन्छ कि हुँदैन?
मासु त कसैले पनि खानु भएन नि, किनभने नि मासु खान जैविक हिसाबले पनि भएन। पनि तिन चारवटा कोणबाट हेरौँ। मासु खाने प्राणी जो जन्मसिद्ध मासु खान्छन् नि, प्रकृतिले प्रकृति प्रदत्त मासु खाने बनेर आएका छन् नि, जस्तै कुकुर बाघहरू होइन, यिनीहरूको उछिट्टेको चारवटा दाँत हुन्छ, हेर्नु होला, हाड चपाउनको लागि बनेको।
प्रकृतिले दिएको। मासु खाने प्राणीमा कहिल्यै पनि जो जन्मसिद्ध मासु खान्छन् नि, प्रकृतिले दिएको, बाघ कुकुर लगायत प्राणीमा पसिना आउँदैन, मान्छेमा पसिना आउँछ। शाकाहारी प्राणीमा पसिना आउँछ। तपाईँले डाक्टरसँग यो कन्सल्ट गर्नु होला। मासु खाने प्राणीको आन्द्रा छोटो हुन्छ, हाम्रो आन्द्रा लामो छ। मासु खाने प्राणीको 15 वर्षभन्दा आयु कहिले पनि हुँदैन बढी। शाकाहारी प्राणीको, हात्तीको, कछुवाको, मान्छेको हेर्नुहोस्, आयु लामो हुन्छ। मैले भन्न खोजेको के भने मासु खाने प्राणीहरूसँग मानिसलाई राख्न मिल्दैन। पहिलो त मान्छे मासु खाने प्राणी होइन। त्यहाँमाथि ब्राह्मण जो ब्रह्मतत्वलाई जान्नेहरू छन् नि, उनीहरूले त मासुको परिकल्पना गर्न पनि मिल्दैन। किनभने खाएको केही अंश चित्तमा लाग्छ, त्यो त विज्ञानले पुष्टि गरेको छ। खाएको केही अंश चित्तमा लाग्छ, चित्तको केही अंश बुद्धिमा लाग्छ। व्यक्ति 1 लिटर दुध खाएर चाहिँ व्यक्ति उन्मत्त भएको त देख्नु भएको छैन, तर 1 लिटर मदिरा सेवन गरेर व्यक्ति उन्मत्त भएको छ नि। त्यो भएर खाएको केही अंश चित्तमा, चित्तको केही अंश बुद्धिमा लाग्छ। त्यसैले तपाईँले बुद्धि कस्तो गर्ने, तपाईँको भोजन कस्तो छ, भोजनको आधारमा तपाईँको चित्त, चित्तको आधारमा बुद्धि। तपाईँले चित्त शुद्धि गर्ने, बुद्धि शुद्धि गर्ने भने भोजन शुद्धि गर्नु पर्यो। त्यसैले ब्रह्मतत्व जान्ने भन्ने अनि मासु भोजन गर्ने भन्ने कुरा हुँदैन।
भनेपछि खाने बानी परिसकेका ब्राह्मण परिवारमा जन्मिएका ती असली ब्राह्मण होइनन् त?
मैले अघि नै ब्राह्मणको परिभाषा दिएँ, म धेरै दोहोऱ्याउन चाहन्न। ब्राह्मण भने जन्मले हुँदैन, कर्मले हुने कुरा हो। स्वघोषित रूपमा, तथाकथित रूपमा ब्राह्मणले म ब्राह्मण हो भन्न त मिल्यो, तर वास्तवमा वेदले, शास्त्रले परिकल्पना गरेको ब्राह्मण भनेको ब्रह्मतत्व जान्ने हो र त्यस्ता व्यक्तिले खानु हुँदैन भन्ने चाहिँ मेरो एकदमै जोरदार र मेरो सशक्त आवाज पनि हो। र यो शास्त्रीय आवाज हो, मेरो आवाज होइन।
अब हामी अलिकति संस्कारमा जाउँ। एउटा राम्रो संस्कार हामी कति सुन्छौँ नि त, यो त संस्कारी परिवार हो, संस्कारी घरमा हुर्किएको व्यक्ति भनिन्छ। एउटा राम्रो संस्कार एउटा परिवारभित्र कस्तो हुनुपर्छ?
मैले अघि नै भने, एउटा श्लोक फेरि पनि दोहोऱ्याउँछु। मनस्येकम वचस्येकम कर्मण्यकम महात्मन। मनमा राम्रो, बोलीमा मिठासपन, कर्म त्यही अनुसारको राम्रो, यही हो संस्कार भने। संस्कारको धेरै परिभाषा खोज्नु पर्दैन। मनमा पनि शुद्ध पवित्र, अरूलाई नढाँटौँ, छल्ने काम नगरौँ, अरूलाई दुःख नदिउँ भन्ने भावना मनमा राखेको, कर्मले पनि त्यस्तै गर्ने, वचनले पनि मिठो। त्यसैले व्यक्ति सुसंस्कृत बन्नका लागि बाह्य कर्म पनि शुद्धिकरण, मानसिक रूपमा पनि चरित्रवान शुद्धिकरण र वचनले पनि मिठोपन, संस्कार भनेको यही हो।
जन्मदेखि मृत्युसम्म मानिसले गर्नुपर्ने यिनै कर्म हुन् संस्कारी हुनको लागि।
वास्तवमा हाम्रो पूर्वीय दर्शनले 16 संस्कारको कुरा गरेको छ। यो 16 संस्कारका कुरा चाहिँ पुंसवन भनेको व्यक्ति चाहिँ गर्भ रहेको, आमाको गर्भमा रहेको 5-6 महिनादेखिबाट चाहिँ अहिले त अमेरिकाको वैज्ञानिक केन्द्र नासाले पनि पुष्टि गरिसकेको छ कि तपाईँले गर्भवती भएको समयमा तपाईँले वैचारिक खुराक के दिनुहुन्छ बच्चालाई, बच्चा त्यस्तै भएर आउँछ। त्यो पुंसवन व्रत विधि जो छ हाम्रो छ नि, पुंसवन व्रत विधि भनेको गर्भमा रहँदाखेरि व्यक्ति आचार संहितामा रहेर आमा दुखी नभइकन प्रफुल्ल भएर पारिवारिक रूपमा पनि शान्त भएर चाहिँ बच्चा जन्माउनु भएको छ भने बच्चा राम्रो हुन्छ। त्यो संस्कारदेखि लिएर मृत्युसम्म चाहिँ हाम्रो संस्कार छ। त्यो संस्कारको मूलभूत उद्देश्य के भने व्यक्तिको व्यक्तित्व, उसले जीवनलाई राम्रोसँग बुझोस्, जगतमा राम्रोसँग कर्म गरोस् र परमात्मालाई बुझेर मुक्त होस् भन्ने नै यो तिनवटा कुरा, जीवन, जगत र परमात्मा, यो तिनवटा कुरालाई सहज रूपमा सहजीकृत गर्नका लागि चाहिँ हाम्रो संस्कारहरू बनेका छन् र संस्कारहरू त्यही अनुसार नै संस्कारित हुँदै जानुपर्छ भन्ने मेरो सबैलाई आग्रह छ।
हाम्रो सामान्यतया संस्कार भनेको चाहिँ यसरी हाँस्नुपर्छ, यसरी बोल्नुपर्छ, यसरी बस्नुपर्छ, अझै धेरै महिलालाई चाहिँ अझै धेरै भनेको देखिन्छ हाम्रो हिसाबमा चाहिँ संस्कार।
अब राम्रो संस्कारको मान्छे हो, राम्रो परिवार, राम्रो कल्चरबाट आएको मान्छे हो, व्यक्ति हो भनेर बुझाउनको लागि कि त्यस्ता खालका प्र्याक्टिसहरू जुन भइरहेका छन् ती हुँदै गर्नुपर्छ?
पुरातनवादी प्र्याक्टिस, अन्धविश्वासको प्र्याक्टिस चाहिँ त्यति प्रभावकारी छैन। र ज्ञान विश्वासका प्र्याक्टिसहरू, मैले संसारमा तिनवटा विश्वास भन्ने गरिरहेको छु। एउटा सामाजिक विश्वास, अर्को अन्धविश्वास, अर्को ज्ञान विश्वास। सामाजिक विश्वासमा मात्रै लाग्दाखेरि पनि त्यो प्र्याक्टिस चाहिँ के भन्दाखेरि समाजले नराम्रो कुरालाई पनि कहिले कहिले राम्रो भनिदिन्छ। अन्धविश्वासको पछि लाग्दाखेरि त्यो विश्वासमा त्यति के अरे व्यावहारिकता हुँदैन, त्यसको चाहिँ गहनता हुँदैन। र ज्ञान विश्वासले व्यक्ति लाग्यो भने चाहिँ त्यो चाहिँ विशिष्ट हुन्छ। हाम्रो पूर्वीय दर्शनले संस्कार त संस्कारी बन्नुपर्छ, तर ज्ञान विश्वासको आधारमा संस्कारी बन्नुपर्छ। ज्ञान भनेको चाहिँ भित्रैबाट जागृत भएको, आफूले बोध गर्ने, संसार बोध गर्ने, परमात्मा बोध गर्ने, त्यो विश्वास बोध भएको, जो मानसिक रूपमा त्यो प्रामाणिक भएको चाहिँ विषयलाई ज्ञान भनिन्छ। जब तपाईँले चाहिँ जीवन पद्धतिमा चाहिँ प्रश्न छोड्नुहुन्छ नि, तपाईँले ज्ञान छोड्नुहुन्छ। प्रश्न नगरिकन कसैले लैलैमा लागेर यो गर भनेर भन्नुभयो भने तपाईँ अन्धविश्वासी हो। तपाईँभित्र प्रश्नको जब उब्जिन्छ, यो किन होला, के होला, कसरी होला, वैज्ञानिक रूपमा चाहिँ अहिले पश्चिमाहरूले प्रगति गरेको कारण चाहिँ किन, के, कसरी भन्ने कुरा प्रश्नलाई उनीहरूले छोडेनन् नि त। हाम्रो पूर्वीय दर्शनले पनि त्यही भन्छ, हरेक दिन तिमी अन्धविश्वासमा नलाग, ज्ञान विश्वासले अगाडि बढ, ज्ञान विश्वासमा लाग्नका लागि तिमी प्रश्न गर। तर महिलाले यो गर्नुपर्छ मात्रै भनेर त्यो त अन्धविश्वास भयो। यो किन भनिया रहेछ, संस्कारी बन्नुपर्छ किन भनिया रहेछ, मिठो बोल्नुपर्छ किन भनिया रहेछ, बिहान उठेर स्नान गर्नुपर्छ, नुहाउनुपर्छ, पूजा गर्नुपर्छ किन भनिया रहेछ भन्ने कुरा बोध भयो भने त्यो ज्ञान विश्वासले समय के अरे ज्ञान विश्वासले चाहिँ चलेको समाज चाहिँ असाध्यै राम्रो, अझै संस्कारी बन्छ।
श्रीमानको संस्कार चाहिँ कस्तो हुनुपर्छ? श्रीमान भन्ने चाहिँ को हो? दिनभरि रक्सी खाएर राति आएर पिट्ने श्रीमानलाई चाहिँ श्रीमान मान्ने कि नमान्ने?
नारी धर्म र पुरुष धर्मको व्याख्या पूर्वी दर्शनले गरेको छ। नारी धर्ममा श्रीमती लक्ष्मी जस्तो, श्रीमान नारायण जस्तो पुरुष धर्ममा त्यो परिकल्पना चाहिँ हाम्रो पूर्वी दर्शनले गरेको छ। त्यसैले सबभन्दा पहिला त के भने त्यो मदिरा सेवन गरेर आएर कुटपिट गर्ने या महिला हिंसा गर्ने त्यो श्रीमानलाई चाहिँ हाम्रो पूर्वीय दर्शनले वास्तवमा त्यो चिन्दा पनि चिन्दैन, त्यो परिकल्पना गरे पनि गरेका छैन, होइन? आफ्नो आचार संहितामा रहेको, निष्ठामा रहेको, प्रेम गर्ने, करुणा गर्ने, अघि नै पूर्वीय दर्शनको कुरा गर्ने, मनले पनि, वचनले पनि, कर्मले पनि शुद्ध भएको, परिशुद्ध भएको, चिन्तन राम्रो गर्ने, अरूलाई नराम्रो नचिताउने, अरूको भावना बुझ्ने, सम्मान गर्ने, चाहे श्रीमान हुन् चाहे श्रीमती हुन्, त्यो चाहिँ वास्तवमा धर्म, धार्मिक, ती चाहिँ धर्मात्मा, त्यो चाहिँ धार्मिक परिवारका संस्कारी व्यक्तिहरू हुन्। जो एउटा नियम आचार संहितालाई तोडेको छ नि व्यक्तिले, या श्रीमानले होस् या श्रीमतीले होस्, त्यहाँ दरार पैदा भएको छ, त्यहाँ सम्बन्ध विच्छेद भएको छ, त्यहाँ काटमार भएको छ, त्यहाँ हिंसा भएको छ। त्यसैले हाम्रो ऋषिमुनिहरूले हजारौँ वर्षदेखि अभ्यास गरेर ल्याएको जो चिन्तन छ त्यसले चाहिँ वास्तवमा व्यक्तिलाई धार्मिक र सच्चरित्रवान, धार्मिक भनेको यो अर्थमा मैले अनुशासनयुक्त, अनुशासनले परिपूर्ण भएको समाजको परिकल्पना त्यसरी गरेको मैले पाउँछु।
हजुर। जस्तो नि गुरु, अब छोराको चाहिँ कर्म कस्तो हुनुपर्छ, छोराको संस्कार चाहिँ कस्तो हुनुपर्छ? कि उसले मृत्यु भइसकेपछि दाह संस्कार मात्रै गर्नको लागि छोरा चाहिने हो त?
यो कुराहरू धेरै पछि आयो। वैदिक वेदमा यस्ता कुराहरू, उपनिषदमा यस्ता कुराहरू छैन। पछि आएका जो शास्त्रहरू बने नि पछि, शास्त्रभन्दा पनि शास्त्रकै आधारमा केही प्रमाणहरू बनेपछि ती प्रमाणमा यस्ता कुराहरू पाइन्छ।
वास्तवमा वैदिक शास्त्रले न नारी चिन्छ न पुरुष चिन्छ। जाने त्वामिसम विश्वस्य जगतो यो निविषयो, जाने त्वामिसम विश्वस्य जगतो यो निविजयो, शक्ति शिवस्य च परम यद ब्रह्म निरन्तरम भन्छ। शिव र शक्तिलाई एउटै क्याटेगोरीमा, एउटा हाम्रो पूर्वीय दर्शनले अर्धनारीश्वर, आधा नारी आधा ईश्वर, त्यो दुइटै बराबर छन् है भन्छ। त्यसले न छोराले क्रियाकर्म गरेर व्यक्ति मुक्त, न छोरीले गर्ने नहुने हुँदैन क्रियाकर्म भन्ने कुरा काहीँ चाहिँ त्यस्तो लेखेको छैन। यो संस्कारमा पछि आएर भनौँ न कुनै कालखण्डमा यो विषय घुस्यो र जसले गर्दाखेरि अहिलेसम्म अद्यावधि शास्त्रलाई दोष लगाएर हिन्दू धर्मले यो भनेको छ भनेर भन्ने व्यक्तिहरू भएर जसले गर्दाखेरि चाहिँ अद्यावधि अहिलेसम्म त्यो समाजमा त्यो किसिमको भावना व्याप्त छ।
त्यसो भने त आमा बुवाको मृत्युपछि छोरीले पनि काजक्रिया गर्दाखेरि त्यसले
निसन्देह कुनै शङ्कै छैन, गर्न मिल्छ। सन्तान हो, सन्तानको धर्म, सन्तानको कर्म, एउटा काजक्रिया भनेको चाहिँ यसको तिनवटा आयाम छ। विशेष त एउटा श्रद्धासँग सम्बन्धित छ, भावसँग सम्बन्धित छ। मेरो पिताजी मेरो माताजीको एउटा के भने अलिकति रुमल्लिरहेको आत्मा, विक्षिप्त आत्मा चाहिँ एउटा परम शान्तिमा जाओस् भन्ने कामना छ। यसमा के कर्मविधि, वैज्ञानिक कर्मविधिहरू पनि छन्। 7 दिनसम्मको 8 दिनसम्मको पिण्डको विषयको यसको व्याख्या गर्ने भने लामो समय जान्छ, अर्को एपिसोडमा गरौँला। त्यसै गरिकन अर्को के छ भन्दाखेरि चाहिँ व्यक्ति एउटा पूर्वजप्रतिको दायित्व, पश्चिमाहरू ऱ्यासनालिटीले चल्छन्, हामी भावले चल्छौँ। हामी तुलनात्मक रूपमा बहुत बढी चाहिँ इमोसनल छौँ, किनभने तर्कले चल्ने व्यक्ति, ऱ्यासनालिटीले जब व्यक्ति चल्छ अनि व्यक्तिले चाहिँ आमा बाबुप्रति पनि शङ्का गर्छ। सबै ठाउँमा शङ्का भन्ने हुँदैन, आमा बाबुप्रतिको दायित्व पनि हुनुपर्छ। तर 18 वर्षमा उनीहरूले बच्चालाई घरबाट चाहिँ टाढा बस, जाऊ, बाउलाई भेटे नि भेट्यो, नभेटे नि नभेट, आमालाई भेटे पनि भेट्यो, नभेटे नि नभेटे भनेर सिकाए। हाम्रो पूर्वीहरूले चाहिँ हजुरबा हजुरआमासँग, काका काकीसँग, तिजमा तिहारमा चाडपर्वमा सबैसँग जमघट गरेर बस, नातागोता बोलाऊ, परिवार अलि संयुक्त परिवारमा बस, तिमी यहाँबाट चल, यहाँबाट मात्र चल्ने होइन भन्ने सिकाउने काम गर्यो। त्यसले गर्दाखेरि चाहिँ यो क्रियाकर्मले चाहिँ व्यक्ति यहाँबाट चल्ने होइन, भावले। हरेक वर्ष बाबालाई स्मरण गर, श्रद्धा गर, हरेक दिन तर्पण गर, बाबाप्रतिको भाव व्यक्त गर, आमाप्रतिको भाव व्यक्त गर, पितृप्रतिको चाहिँ सम्मान गर, पूर्वजप्रतिको सम्मान गर भन्ने जुन कुरा छ नि, यो संस्कार, श्राद्ध, क्रियाकर्म भन्ने कुरा यसरी अगाडि बढेको छ। यसको चाहिँ असाध्यै सामाजिक र वैज्ञानिक कारणहरू पनि यसभित्र लुकेका छन्। यसलाई जोगाएर राख्नुपर्छ। यो छोरा या छोरी भन्ने बराबर हो, शास्त्रले कुनै विभेद गरेका छैन।
यसको हामी गहिराईमा छिरेर अर्को एपिसोडमा एकदम कुरा गर्नुपर्छ। हामीले संस्कारको कुरा गर्दै गर्दाखेरि एउटा व्यक्तिले आफ्नो जीवनकालभरि कुन कुन संस्कार गरेन भने चाहिँ उसको जीवन बेकार, व्यर्थ हुन्छ?
विशेष त संस्कार भन्नाले तपाईँले रिचुअल्सको कुरा मात्रै गर्नुभयो। संस्कार मानसिक कर्मका कुराहरू पनि छन्। व्यक्ति आत्महत्या गर्नका लागि पनि सबभन्दा पहिला सङ्कल्प मनमा हुन्छ, त्यसले कर्म बाहिर देखिन्छ, शुभारम्भ कहाँ हुन्छ? मनमा हुन्छ। त्यसले पहिलो संस्कार भने त के त भन्दा मन शुद्धिकरण गर्नु पर्यो। हजुरले हजुर घर हरेक दिन चाहिँ घरमा गीता राखेर पाठ गरे पनि त्यो पाठ मात्रै गरेर केही काम छैन। त्यसले व्यवहारमा आचरणमा कुनै बदलाव या परिवर्तन आएन भनेदेखि त्यसैले सबभन्दा पहिला त आचरण शुद्धिकरण हुनु पर्यो। त्यसैले हाम्रा शास्त्रहरूले, हाम्रा संस्कारले के सिकाएको छ भने सबभन्दा पहिला तिम्रो मनको चाबी नै सबभन्दा राम्रो हुनु पर्यो। मन शुद्ध गर, मनलाई राम्रो मार्गमा परिलक्षित गर, मनलाई एकदमै के अरे संस्कारी बनाउने काम गर भन्ने कुरा चाहिँ पहिलो कुरा मनसँग सम्बन्धित छ। तेस्रो कुरा चिन्तनसँग सम्बन्धित, चित्त राम्रो गर, चिन्तन राम्रो गर भन्ने कुरा। तिम्रो जस्तै योग गर्ने, ध्यान गर्ने भनेको वर्तमानमा जिउने हो। शरीर जहाँ छ मन त्यहीँ लैजाने। व्यक्ति, अधिकांश व्यक्तिहरू सुत्न सक्दैनन्, किनभने शरीर यहाँ हुन्छ, मन चाहिँ अन्त हुन्छ। त्यही हो संस्कार भने। ध्यान गर्ने, शरीर र मन एकाकार गर्ने, त्यही हो संस्कार। योग गर्ने, श्वासको बोध गर्ने, मूलाधार चक्रबाट सहस्रार चक्रसम्म चाहिँ अनि त्यो व्यक्तिको आधारशिला, व्यक्तिको चाहिँ के अरे यो इडा सुषुम्ना, इडा सुषुम्ना चाहिँ यो पिङ्गला भन्ने नाडी छ, यो नाडीको ऊर्जा बोध गर्ने, यावत कुराहरू जो छन् व्यक्ति आन्तरिक रूपमा, मानसिक रूपमा, बाह्य रूपमा, कर्मको रूपमा चाहिँ संस्कारी बन्नुपर्छ भन्ने नै हाम्रो पूर्वीय दर्शनको सार। र हाम्रा चाड पर्व, हाम्रा चाहिँ विभिन्न किसिमबाट चाहिँ संस्कृतिहरू छन्, ती सबैको सार के भने व्यक्तिको मनको मानसिक आयामको शुद्धिकरण गर्ने अभ्यासमा प्रेरित छन्। जस्तै दसैँमा टिका लगाउनुहुन्छ नि तपाईँले, त्यो मान्यजनप्रतिको सम्मान, पूर्वजप्रतिको सम्मान त्यहाँ झल्किन्छ। तिजमा चेलीबेटी दाजुभाइ दिदीबहिनी जम्मा हुन्छन् नि, आत्मीयतासँग सम्बन्धित छ। तिहारमा आत्मीयतासँग सम्बन्धित छ। तिहारमा हेर्नुहुन्छ भने कागलाई, नागलाई, कुकुरलाई, गाईलाई, भाइलाई त्यो पूजा गर्ने, सबै प्राणीहरू बाँच्नुसँग भन्नेसँग सम्बन्धित छ। माघे चाहिँ सङ्क्रान्तिको त्यही किसिमको छ, वैशाख पूर्णिमाको त्यही अनुसारको छ। हरेक संस्कार चाहिँ जीवनसँग जोडिएको छ, जगतसँग जोडिएको छ, अन्य प्राणीसँग जोडिएको छ। त्यसैले हाम्रो संस्कारले हामीलाई वास्तवमा एउटा पर्फेक्ट मानव बन्नका लागि, जीवन्त मानव बन्नका लागि दिएको सन्देश छ। त्यसलाई युग अनुसार परिमार्जित गर्दै त्यसलाई अङ्गीकार गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
कति राम्रोसँग हजुरले यसलाई एक्सप्लेन गरिदिनु भयो। अब मैले एकदम धेरै याद गरिराखेको गुरु होइन, व्यक्ति दुईजना कुरा गरिराखेको हुन्छ, एकजनाले आफ्नो विचार प्रस्तुत गर्दै गर्दाखेरि त्यही विषयमा अर्को व्यक्तिलाई बोल्न एकदम हतार हुन्छ कि मलाई यस्तो भएको थियो भनेर कसैले भन्यो भने होइन मलाई बढी यस्तो थियो, मलाई त यस्तो भएको थियो भनेर ठ्याक्कै एक्सपिरियन्सहरू एक अर्कामा सेयर गर्न सबैलाई हतार हुन्छ। मैले के जोड्न खोजेको भन्दा एउटा व्यक्तिले बोल्नुपर्ने सीमा कहाँसम्म निर्धारण हुन्छ? बोल्न चाहिँ कति पर्छ मान्छेले?
आवश्यक मात्र बोल्ने, आवश्यकताभन्दा बढी नबोल्ने। आवश्यक मात्र लेख्ने, आवश्यकताभन्दा बढी नलेख्ने। हामी बढी देश बिग्रिया किन? आवश्यकताभन्दा बढी बोलेर होइन। परिवारमा झगडा भएको किन? अनावश्यक कुरा गरेर होइन। व्यक्ति व्यक्तिमा द्वन्द्व किन हुन्छ भने एउटा विषयले टिका टिप्पणी नगर्नै पर्ने विषयमा टिका टिप्पणी गरिदिन्छ, अर्कोलाई सुपाच्य हुँदैन नि, त्यहीँबाट द्वन्द्व सुरु हुन्छ। हामी चाहिँ दिनभरि फेसबुक हेर्दाखेरि पनि कसले के बोल्यो टिका टिप्पणी गरिहाल्ने, हेडिङ हेरेर चाहिँ कमेन्ट गर्ने, आवश्यकभन्दा बढी किन लेख्ने, आवश्यकभन्दा बढी किन बोल्ने, आवश्यकभन्दा चाहिँ बढी चिन्तन किन गर्ने। मान्छे डिप्रेसनको शिकार पनि आवश्यकताभन्दा बढी, द्वन्द्व पनि आवश्यकताभन्दा बढी बोलेर। अलि विश्वमा हेर्नुहोस् न, अब भेनेजुएला अनि अमेरिकाको द्वन्द्व छ, त्यहाँ कुनै न कुनै चिजमा आवश्यकताभन्दा बढी बोलेर, चाहे भेनेजुएलाको होस् या जेलेन्स्की युक्रेनको कुरा या रसियाको कुरा हेर्नुहोस् या इरानको अहिले चाहिँ द्वन्द्व भइरहेछ। विश्वको हरेक द्वन्द्वमा चाहिँ आवश्यकताभन्दा बढी गरेर बोलेर। त्यसैले जीवन धर्म भनेकै तपाईँ सही मार्गमा आउनुभयो, आवश्यकताभन्दा बढी नबोल्ने। अघि नै कारको मैले उदाहरण दिएको थिएँ नि, मैले ट्र्याकभन्दा थोरै बाहिर गयो भने दुर्घटना हुन्छ। जीवनमा पनि त्यही हो, आवश्यकताभन्दा बढी जे गरिन्छ त्यसले दुर्घटनामा लैजान्छ। त्यसैले संस्कारी बन्ने भने आवश्यकताभन्दा बढी नबोल्ने।
त्यो आवश्यकताको मापन चाहिँ केले गर्ने?
आवश्यकताको मापन भनेको तपाईँलाई चाहिएको चिज, जसले तपाईँले नेपालको नेताको टिप्पणी नगरिकन तपाईँलाई चाहिँ के अरे जीवन चल्छ भने किन टिप्पणी गर्ने? कसैको विरोध नगरिकन तपाईँको जीवन चल्छ भने किन विरोध गर्ने? कसैसँग कम बोल्दाखेरि राम्रो हुन्छ भने किन बढी बोल्ने नि? तपाईँले कम चिन्तन, देशको चिन्ता अलिकति कम या समाजको चिन्ता कम या परिवारको चिन्ता कमै मात्र गरेर तपाईँको निन्द्रा 8 घन्टा पुग्छ भने तपाईँले चिन्ता बढी गरेर 5 घन्टामा किन झार्ने? त्यसैले तपाईँ वास्तवमा पर्फेक्ट मानव बन्नका लागि संस्कारी बन्नुपर्छ। संस्कार भनेको आवश्यकताभन्दा केही पनि चिज बढी नगर्नु नै वास्तवमा त्यो संस्कार हो। हाम्रो पूर्वीय दर्शनले परिकल्पना गरेको सुसंस्कृत समाज भनेको चाहिँ आवश्यकताभन्दा केही पनि बढी नगर्ने, त्यही हो धर्म भने, त्यही हो अनुशासन भनेको।
हामीले अहिले बोलिराखेको कुरा क्यामेराले कैद गरेको छ, हाम्रो आवाज माइकले रेकर्ड गरिराखेको छ। त्यसै गरेर हामीले यहाँदेखि बाहिर पनि जे जे गरिराखेका छौँ सबै चिज माथि ब्रह्माण्डले रेकर्ड गरिराखेको छ भनिन्छ। यसमा यस्तो हुँदाखेरि चाहिँ हाम्रो कर्म निर्धारण हैन, यो कस्ता कस्ता खालका भावहरूले चाहिँ निर्धारण गरेको हुन्छ?
तपाईँको अघि नै मैले फेरि दोहोऱ्याएँ, तपाईँको कर्म बाहिर देखिन्छ, तपाईँको बोली बाहिर सुनिन्छ, तर त्यसलाई डाइरेक्सन गर्ने काम मानसिक आयामभित्र छ। तपाईँको मानसिक शरीर, त्यसलाई स्थूल शरीर भनिन्छ, सब्टल बडी। त्यो सब्टल बडी स्थूल शरीर के अरे सूक्ष्म शरीरले, स्थूल शरीर भन्न आयो, सूक्ष्म शरीरभित्र छ। त्यो सूक्ष्म शरीरले चाहिँ तपाईँलाई गाइड गरे हुन्छ। यो बाहिर देखिने स्थूल शरीर हो। त्यसैले त्यो सूक्ष्म शरीर नै तपाईँको मुख्य आयाम भएको हुनाले त्यो भाव शुद्धिकरण गर्नका लागि चित्त, बुद्धि, मन, अहङ्कार, त्यो चारवटा कुराको शुद्धिकरण गर्नु पर्यो। त्यो चारवटा कुराको शुद्धि, तपाईँले आवश्यकताभन्दा बढी अहङ्कार गर्नु, अभिमान गर्नुभयो, दुर्घटना हुन्छ। आवश्यकताभन्दा बढी चिन्तन गर्नुभयो, त्यो चिन्तामा परिणत हुन्छ। चिन्ताले तपाईँ चाहिँ डिसोसिएटिभ डिसअर्डर, एङ्जाइटी डिसअर्डर अनि डिप्रेसन विभिन्न स्टेजमा पुग्नुहुन्छ। चिन्तन बढी भएर हो नि, चिन्तन ठिक्क गर्ने। त्यसै गरी विचार अलिक कम गर्ने, विचार गर्ने नपर्ने ठाउँमा किन विचार गर्ने, सङ्कल्पहरू कम गर्ने। सङ्कल्प धेरै सङ्कल्प, धेरै महत्त्वाकांक्षा लिनुभयो भने त्यो पुरा भएन भने मान्छे मानसिक रोगी हुन्छ। त्यसैले आकाङ्क्षा गर्न सक्ने मात्रै आकाङ्क्षा लिने, ठिक्क लिने। बोझ्न तपाईँले शरीरले चाहिँ 100 केजीको भारी बोक्छ, 500 केजी उचाल्न लाग्नु भने के हुन्छ? विचार पनि त्यही हो, मानसिक आयाम पनि त्यही हो। नसक्ने चाहिँ आकाङ्क्षा लिएर विचार लिएर अगाडि बढ्नु भने तपाईँलाई त्यही विचारले थिच्छ। त्यसैले त्यसको शुद्धिकरण, भाव शुद्धिकरण गर्नका लागि चित्त, बुद्धि, मन, अहङ्कार, यो चारवटा कुराको चाहिँ एउटा सन्तुलन, व्यवस्थापन र नियन्त्रण गर्नुभयो भने वास्तवमा व्यक्ति चाहिँ एउटा परिपक्व, प्रवीण, प्रवीण भनेको पर्फेक्ट, दक्ष मानव हुन्छ।
हजुरले भन्नुभएको छ नि, जस्तो परिस्थिति बिग्रिए पनि मनस्थिति चाहिँ बिग्रिनु हुँदैन। व्यक्ति यदि डिप्रेसनमा अथवा केही मानसिक समस्यामा छ भने उसले शिर उचालेर पनि हेर्न सक्दैन, उठाएर पनि हेर्न सक्दैन भन्नुभएको छ नि। यसो हुँदै गर्दा त्यस्तो अवस्थामा भएका व्यक्तिलाई हैन त्यहाँबाट चाहिँ बाहिर निकाल्नको लागि चाहिँ अध्यात्म, हाम्रो दर्शन, हाम्रो धर्म, हाम्रो संस्कृति, हामीले जति सिकेका छौँ यी चिजहरूले चाहिँ कसरी चाहिँ त्यहाँबाट निस्किनुपर्छ भन्छ?
मैले अघि नै भने, त्यो व्यक्ति डिप्रेसनको शिकार, मानसिक रोगको शिकार भएको पनि कि व्यक्ति चाहिँ भूतमा पुगेर हो भनेको विगतमा, पास्टमा मैले यो नगरे भए गरिहालेँ, पश्चाताप गरेर मात्रै, कि चाहिँ भोलिको शङ्का र भय, शङ्का र डर, भोलि के होला, मान्छेले के भन्लान्, मैले यो गर्न लागेँ, मेरो जीवन जान्छ कि, रोग लाग्छ कि, अनावश्यक चिन्ता गर्छ नि मान्छे भोलिको। त्यो दुईटा कुराले व्यक्ति मानसिक रोगी हुन्छ, डिप्रेसनमा जान्छ। त्यसको लागि चाहिँ सबभन्दा पहिला मनको चाबी नै बुझ्नु पर्यो। मन यस्तो अवस्थामा छ नि, मन यस्तो अवस्थामा छ, तपाईँ मन हात्ती जस्तो छ हेर्नुहोस्। यो हात्ती वन हात्ती हुन्छ नि, यो हात्तीलाई नियन्त्रण गर्यो भने त्यो हात्तीले नगर्ने केही छैन, सबै गर्छ। तर हात्तीले नियन्त्रण गर्यो भने त्यसले जे पनि गरिदिन्छ, सिद्ध्याइदिन्छ। मनले नियन्त्रण तपाईँलाई गर्यो भने सिद्ध्याइदिन्छ। आत्महत्या गरौँ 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 पनि मनले बनाउने हो। अनि मनलाई तपाईँले नियन्त्रण गर्नुभयो भने त्यो मन चाहिँ कस्तो हुन्छ भने, त्यो मन तपाईँले नियन्त्रण गरेको मन त्यसले जे पनि गर्न सक्छ उन्नतिका लागि। एउटा उदाहरण दिन्छु म तपाईँलाई। तपाईँले गुगल सर्च हेर्नुहोस्, कुनै साइट हेर्नुभयो तपाईँले, गुगल सर्च गर्दाखेरि कुनै साइटको तपाईँले गुगलमा सर्च गर्नुभयो भने त्यो साइटसँग सम्बन्धित अन्य साइटहरू पनि तपाईँलाई देखाइदिरहेको हुन्छ। मन त्यस्तो हो। तपाईँले चाहिँ आत्महत्या गर्ने चिन्तन गर्नुभयो भने आत्महत्या कसरी गर्ने, के गर्ने भन्ने कुरा मनले आफै आफै खोतल्दै ल्याउँछ। यस्तो ठुलो विज्ञान छ हेर्नुहोस्।
मनले म प्रगति गर्ने कसरी भनेपछि मनले आफै आफै यो प्रगति गर्ने यो बाटो छ, फलानुले यसरी गर्यो, यसरी गर, यसरी गर, यसरी गर भन्ने सिकाइदिन्छ। त्यसले सबभन्दा पहिला चाहिँ मनको मनस्थिति नबिगार्नका लागि मनलाई आफूले नियन्त्रण गर्ने। परिस्थिति बिग्रे पनि यो केही होइन है, परिस्थिति केही समयको लागि बिग्रिन्छ, भोलि फेरि सप्रेर आउँछ भन्ने कुरा चाहिँ मनलाई ट्याक्क नियन्त्रणमा राखियो भने त्यो परिस्थितिले मनस्थितिलाई केही पनि गर्दैन। त्यो कला चाहिँ अध्यात्मले, त्यो कला चाहिँ साधनाले, त्यो कलाले ध्यानले, पूर्वीय दर्शनले सिकाएको यही त हो नि। हरेक दिन ध्यान गर, हरेक दिन साधना गर, हरेक दिन योग गर, परिस्थिति बिग्रे पनि तिम्रो मनस्थिति नबिगार भन्नका लागि त्यो सिकाएको एउटा जीवन जिउने। This is the art of living.
या जीवन जिउन जानेको भए त मान्छे डिप्रेसनमा जाने नै रहेन रहेछन् नि त।
वास्तवमा पूर्वीय दर्शनले त्यही भनेको छ। विश्वमा कुनै पनि धर्म दर्शन अध्ययन गर्नुहोस्, गीताले के भन्छ भने तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तम येन मामुपयान्ति ते। तिमी हरेक दिन अभ्यास गर है, आफूलाई चिन, आफूतिर फर्क है, आफ्नो मानसिक आयामलाई चिन है, तिमीसँग अनन्य सम्भावना छ है, त्यो सम्भावनालाई लुप्त गर्ने काम पनि नगर, त्यो सम्भावनालाई नेगेटिभ वेबाट ड्राइभ गर्ने काम पनि नगर, त्यसलाई पोजिटिभली ड्राइभ गर। हाम्रो शास्त्रको सार भनेको यही हो। This is the real synopsis of or the real denouement, real conclusion of our Eastern philosophy or scripture. पूर्वीय दर्शनको सार यही हो कि तिमीले चाहिँ वास्तवमा मनलाई राम्रोसँग चाहिँ ड्राइभ गर्ने काम गर। त्यो मन चाहिँ माउतीको नियन्त्रणमा भएको हात्ती जस्तो तिम्रो नियन्त्रणमा रहोस्, जसले तिम्रो प्रगतिको पथमा असाध्यै ठुलो शक्ति प्रदान गरोस्।
हामीले दैनिक हामी अभ्यास गर्ने धार्मिक जति अभ्यास हामीले गर्छौँ त्यो मध्ये हामीले ईश्वरलाई पूजा गर्छौँ, हामी ईश्वर मान्छौँ। हामीले मानेको ईश्वर के हामीलाई थाहा छ त हामीले को ईश्वरलाई मानेछौँ? त्यो ईश्वर चाहिँ को, कसलाई मान्न सकिन्छ? ती ईश्वर को हुन्?
अब मैले अघि नै भनिहालेँ, पुरातनवादी ढङ्गबाट मानेको ईश्वरको कुनै अर्थ हुँदैन, अन्धविश्वासमा लागेर मानेको। ईश्वर भनेको चाहिँ एउटा नियम हो, ब्रह्माण्डीय चेतना हो। त्यो चेतनाको जुन सिस्टम छ, त्यो सिस्टम चेतनाले जुन जुन चेतनाले चाहिँ एउटा सिस्टम निर्माण गरेको छ, एउटा परिधि निर्माण गरेको छ, त्यो सम्मत ढङ्गबाट चेतनाको चाहिँ नियमसँग ढङ्गबाट अगाडि बढ्नु नै व्यक्ति आफूलाई युनिभर्सल बनाउनु हो, ईश्वरीय बनाउनु हो। त्यो चेतनाले कम चिन्तन गर भन्छ, हामी बढी चिन्तन गर्छौँ अनि दुर्घटना पर्छ। त्यो चेतनाले चाहिँ वास्तवमा हामीलाई शरीर सन्तुलन गर्नका लागि कम आहार गर्न भन्छौँ, हामी बढी आहार गर्छौँ अनि ओबेसिटी हुन्छ, अनि के अरे फ्याटी लिभर भयो, अनि गएर चाहिँ युरिक एसिड भयो, थाइरोइड भयो, सुगर भयो, प्रेसर भयो। खाँदै नखा पनि भन्दैन, ठिक्क खाऊ। हरेक कुरा सन्तुलन व्यवस्थापन नियन्त्रणमा चल्छ, तपाईँको बाह्य शरीर पनि भित्र पनि हो। त्यो चिज नै आजको आवश्यकता हो। त्यो चिज चाहिँ ईश्वरबाट निर्देशित छ। ईश्वर भनेको ब्रह्माण्डीय चेतना हो। त्यो चेतनाले हामीलाई सन्तुलनको मार्ग सिकाएको छ। त्यसरी अगाडि बढ्न सक्यो भने व्यक्ति ईश्वरी बन्न सकिन्छ।
ईश्वर चेतना हो भन्दै गर्दाखेरि हामीले कति धेरै समस्याहरू पनि देख्छौँ नि त। जस्तो भर्खर जन्मिएको बच्चालाई त्यो पीडा भनेको के हो भन्ने कुरा थाहा नहुँदा नहुँदै नै उसले भोग्नुपर्छ। हामीले देखिएको एउटा ब्यालेन्स जुन ईश्वरले पुर्याउनु पर्थ्यो होइन, पीडा नै हुनु छ भने त उसको कर्मको आधारमा हुनुपर्ने हो नि त पछि। तर जन्मिने बित्तिकै कसैले चाहिँ एकदम धेरै भार बोक्नुपर्ने, कसैले के बोक्नुपर्ने, यो चाहिँ के पूर्व जन्मबाट नै निर्धारित हुन्छ कि यो ईश्वरले?
सही ठाउँमा सही प्रश्न गर्नुभयो तपाईँले। हाम्रो कर्म तिनवटा हुन्छ, एउटा सञ्चित कर्म, अर्को प्रारब्ध कर्म, अर्को क्रियमाण कर्म। सञ्चित कर्म भनेको चाहिँ तपाईँले बोलेका, तपाईँले हिँडेका, तपाईँको मानसिक आयाममा भएका चिन्तन, ती सबै कर्मका आयामहरू छन् नि, त्यो चाहिँ कुनै न कुनै तौरबाट कलेक्टिभ भएर यानि कि सञ्चित भएर बसेका हुन्छन्, सङ्ग्रहित भएर बसेका हुन्छन्।
कुनै व्यक्तिले चाहिँ कहीँबाट केही कमायो भने ब्याङ्कमा रहेर ब्यालेन्स गरे जस्तै गरिकन हामीले गरेका राम्रा नराम्रा कर्मको प्रभाव चाहिँ जन्म जन्मान्तरबाट कहीँ सङ्ग्रहित छ। त्यो कर्म कस्तो छ त्यसको चाहिँ एउटा पार्ट भाग लिएर यो कर्म भोग गर्नुपर्छ। यहाँ आएर अघिल्लो जन्मको पार्ट लिएर हामी आएका छौँ। त्यो भाग भएको हुनाले त्यसलाई भाग्य भनिन्छ। त्यो सञ्चित कर्मको पार्ट हो, त्यो भाग हो। त्यसले कोही व्यक्ति जन्मसिद्ध रोगी बन्ने, कोही जन्मसिद्ध अद्भुत बन्ने। जस्तै मैले धेरै ठाउँमा उदाहरण दिने गरेको छु, गुगल बोय आदित्य दाहाल भन्ने, उनलाई कसैले पढाएर त होइन, सिकाएको पनि होइन, कलेज विद्यालय गएको पनि होइन, तर उनी चाहिँ जन्मसिद्ध एउटा असाध्य अद्भुत विलक्षण प्रतिभाको धनी भएर आयो नि। किन भन्दाखेरि उनलाई त्यो सञ्चित कर्म र प्रारब्ध कर्म, प्रारब्ध भनेको त भाग्य, अघिल्लो जन्मको कर्मको प्रभाव उनीमा रह्यो र जसले गर्दाखेरि उनी चाहिँ जन्मसिद्ध एउटा विलक्षण अद्भुत कलाको धनी भएर आए, शक्तिको धनी भएर आए। त्यसै कोही व्यक्ति जन्मसिद्ध रोगी हुन्छन्, उसको कर्मको प्रभाव अघिल्लो जन्मको। तपाईँले मकै रोपेर गहुँ त प्राप्त गर्नुहुन्न, तपाईँले धान रोपेर आलु त मिल्दैन, तपाईँलाई गहुँ त मिल्दैन, सुन्तला रोपेर स्याउ मिल्दैन। तपाईँले जे रोप्नु भएको छ त्यो प्रतिफल त मिल्छ नै। त्यसैले तपाईँको कर्म भनेको बिउ हो, कर्मको बीज। त्यो बीज त नाश हुँदैन, काहीँ न काहीँ उम्रन्छ, त्यो केही हुन्छ। त्यो कर्म, त्यो बिउ चाहिँ त्यो फल भएर निस्कन्छ। तपाईँले मकै रोपेर त्यहाँ चाहिँ सुन्तला या स्याउ अथवा गहुँ धान मिल्छ भन्ने कल्पना गर्नु हुँदैन। त्यसैले सबभन्दा ठुलो कुरो चाहिँ व्यक्तिको कर्म शुद्धिकरण हुनु पर्यो र व्यक्तिले दुःख पाउने, जन्मने बित्तिकै दुःख पाउने या सुख पाउने या रोगी हुने भन्ने कुरा यो कर्मकै प्रभाव हो, अघिल्लो जन्मको कर्मको प्रभाव हो, यसमा कुनै शङ्का छैन।
आजको हाम्रो जुन भौतिक युग छ, हामी जस्तो भौतिक र आध्यात्मिक दुवैलाई ब्यालेन्स गरेर बाँच्नुपर्छ भनेर हजुरले भन्नुहुन्छ। यो भौतिकवाद, कर्पोरेट वर्ल्ड अहिलेको, यो दुइटैसँग आध्यात्मलाई हामीले जोडेर लाँदाखेरि यो सन्तुलन बीच बाँच्नको लागि हैन, मान्छेलाई कति धेरै सङ्घर्ष पनि देखिन्छ नि त, एक हिसाबले ब्यालेन्स गर्नलाई गाह्रो एकदमै धेरै धेरै देखिन्छ। त्यसको सन्तुलनमा ल्याउन चाहिँ के गर्नुपर्छ?
मैले बार बार भन्ने गर्छु, व्यक्ति भौतिकवादी पनि हो युनिभर्सल रूपमा, ब्रह्माण्डीय रूपमा, व्यक्ति अध्यात्मवादी पनि हो ब्रह्माण्डीय रूपमा। यो दुईटै शाश्वत कुरा हो। हामीलाई ईश्वरले बनाउँदाखेरि भौतिक अस्तित्व पनि दिएका छन्, त्यो भित्र लाइट चेतना पनि दिएका छन्। जस्तो कि यो लाइट बल्दाखेरि यो भित्र लाइट बाहिर देखिन्छ, तर त्यो भित्र करेन्ट पनि छ नि, करेन्ट देखिन्न। हामीभित्र करेन्ट छ, त्यो करेन्ट भनेको आत्मिक अस्तित्व हो। त्यो बाह्य रूपमा शरीर भनेको भौतिक अस्तित्व हो। हामीलाई ईश्वरले बनाउँदाखेरि तिमी आधा भौतिक हौ, तिमी आत्मिक, आधा आत्मिक चैतन्य हौ भनेर हामीलाई पठाएका छन्। अनि म चाहिँ चैतन्य मात्रै हो, म भौतिक केही होइन भनेर शरीरलाई सुकाएर शरीरको वृद्धि विकासमा बाधा गरेर व्यक्ति मर्छ, त्यसको मुक्ति मिल्दैन। मुक्तिको लागि त शरीर माध्यम खलु धर्म साधन शरीर पनि चाहियो। त्यसै गरी शरीर भौतिक मात्र भएर पनि हुँदैन, त्यो भित्रको चेतनाको बोध भएन भने व्यक्ति, चेतना जब बोध हुन्छ नि व्यक्तिमा, अनि व्यक्ति मानसिक रूपमा, अनि व्यक्ति चाहिँ चिन्तनका रूपमा, वैचारिक रूपमा व्यक्ति सबल हुन्छ। त्यसैले शरीर सञ्चालन गर्नका लागि बाह्य चिज, भौतिक अवयव, सम्पत्ति, घर, गाडी, अब अहिलेको आवश्यकताहरू सबै त्यो पुरा भएन व्यक्ति भने व्यक्ति आत्मिक चेतना गर्न चिन्तन गर्न सक्दैन। दिनभरि काम गर्ने मजदुरले बिचरा बिहान खाएर बेलुका के खाउँ भन्ने छ, उसले चाहिँ आत्मिक चिन्तन गर्न सक्छ? सक्दैन। उसको चिन्तन नै केमा? कमाउनेतिर मात्रै छ। त्यसैले तिमी कमाउने कुरामा पनि लाग, सन्तुलित भएर कमाएर त्यो पाटो पुरा गर। त्यो पाटो पुरा गरेपछि तिम्रो भौतिक आयाम पुरा भयो र त्योबाट फड्को मार। अब्राहम मास्लोले सेल्फ एक्चुअलाइजेसन भनेर चाहिँ त्यसको लागि 5वटा स्टेप भनेका छन् क्या पश्चिमाहरूले, त्यो पूर्वीय दर्शनमै आधारित भएर। त्यसैले हामीले पहिला आधारभूत कुरा पनि पुरा नगरिकन म चेतना आध्यात्मिक चिन्तनमा लाग्छु भनेर भन्यो भने त्यो पनि मूर्ख हुन्छ। र म भौतिक अस्तित्व मात्र सबै कुरा भनेर भन्यो भने अरबपति मान्छे पनि डिप्रेसनको शिकारमा छ। त्यसैले त्यो दुइटैको चिन्तनको फ्युजन, मानसिक आयामका लागि आत्मिक चिन्तन, शारीरिक आयामका लागि भौतिक चिन्तन, त्यो भयो भने व्यक्तिको भौतिक शरीर पनि तन्दुरुस्त भयो, यो अवयवले काम गर्छ। त्यो भौतिक अस्तित्व तन्दुरुस्त भयो भने मानसिक आयाम पनि सन्तुलित हुन्छ र त्यसले गर्दा त्यो मानसिक आयाम सन्तुलन भयो भने चेतनाको बोध हुन्छ र व्यक्ति मुक्त हुन्छ। त्यसैले मुक्तिका लागि चिन्तन मात्र गरेर, चैतन्य चिन्तन या त आत्मिक चिन्तन गरेर मात्र पनि हुँदैन, भौतिक अस्तित्व पनि चाहिन्छ। भौतिक अस्तित्व मात्र भएर पनि हुँदैन, व्यक्ति त्यसको मानसिक आयामको सन्तुलन, व्यवस्थापन, नियन्त्रण चाहिन्छ। त्यसको लागि आत्मिक चिन्तन पनि चाहिन्छ। त्यसैले अहिलेको आवश्यकता भने चाहिँ भौतिक र आध्यात्मिक दुईटै विषयको चाहिँ फ्युजन, समायोजनको मध्यमार्गी धारबाट समाज चल्नुपर्छ, आजको हरेक व्यक्ति चल्नुपर्छ। त्यही हो शाश्वत चिन्तन र सर्वोत्कृष्ट जीवन भनेको। सर्वोत्कृष्ट जीवन बाह्य रूपमा भौतिक विषयले गर्छ, शाश्वत चिन्तन आध्यात्मिक विषयले गर्छ। त्यही कुरालाई हामीले संस्कार र आविष्कार भन्ने गरेका छौँ। आविष्कार बाहिर हामीलाई अहिले समाजमा एलन मस्क जस्तो पनि बन्न परेको छ, हामीलाई बुद्ध जस्तो पनि बन्न परेको छ। एलन मस्क जब मात्रै बनेर पनि एउटा पाटोमा एलन मस्क उनको चाहिँ कमजोर छन् आत्मिक पाटोमा। बुद्ध मात्रै बनेर पनि घर छोडेर मात्र हुँदैन, आविष्कार पनि गर्नु पर्यो। संस्कार र आविष्कार, संस्कार अध्यात्मवाद, आविष्कार भौतिकवाद। काम र राम भने यही हो, कर्म र धर्म भने यही हो। यो दुईटाको फ्युजन अहिलेको आवश्यकता हो।
हाम्रो देशमा नि गुरु 80% भन्दा बढी हिन्दू छन् होइन? अब यी हिन्दूहरूलाई हामीले सुरुवाती समयदेखि नै यी सबै हिन्दूहरू सनातनी हुन् त?
सनातन भनेको चाहिँ जन्मसिद्ध मानव सभ्यताको सुरु भएदेखि अन्त्यसम्म जो युनिभर्सल ब्रह्माण्डीय नियम जो शाश्वत छ नि, त्यो नियमलाई अङ्गीकार गर्ने विषयलाई सनातन भनिन्छ। वेदले त्यही कुरालाई अङ्गीकार गरेको छ। वेदले कालजयी विचार, कालजयी विचार भने कुनै पनि कालखण्डमा परित्याग गर्नु नपर्ने विचार प्रतिपादन गरेको छ। जस्तै अहिले आइडियोलोजी बनाएको आइडियोलोजी 20 वर्ष पछाडि त्यो पुरानो हुन्छ, तर वेदले बनाएको आइडियोलोजी जीवन, उसको जन्मदेखिको कर्म, आमाको पेटदेखिको मृत्युसम्मको एउटा मानसिक, शारीरिक र वैचारिक आयाममा जुन किसिमबाट चाहिँ वेदले सम्बोधन गरेको छ, त्यो कुनै जात, कुनै धर्म, कुनै क्षेत्र, कुनै भूगोलसँग सम्बन्धित छैन, युनिभर्सल छ। हो त्यही विषयलाई सनातन भनिन्छ। निश्चित रूपमा हिन्दूहरू समाज सनातनीहरू हुन्। यो चाहिँ विशेषतः सिन्धु घाटीको सभ्यता भारतवर्ष भनिन्छ। भारतवर्ष भने चाहिँ अहिलेको इन्डिया भने होइन, भा भनेको ज्ञान, रत भनेको तल्लीन, समर्पित, ज्ञानमा तल्लीन भूमि भने अहिलेको अफगानिस्तान, अहिलेको पाकिस्तान, बलुचिस्तान, नेपाल, भारत, भुटान, त्यसपछि तिब्बतभन्दा तल श्रीलङ्कासम्म, जो बर्मा बङ्गलादेशसम्म छ नि, यो समग्र चाहिँ एउटा इन्डियन सब कन्टिनेन्टल भन्छन् अहिले, भारतीय उपमहाद्वीप। यो भूमि चाहिँ वास्तवमा तपोभूमि हो, साधना भूमि हो। यो हिन्दकुश पर्वतबाट हिमालयभन्दा दक्षिण रहेको, यो हिमालयले घेरेको कैलाश मानसरोवरभन्दा तल यो सबै भूमि साधनाको भूमि हो, यो देवभूमि हो। यसैले यो भूमिमा बसोबास गर्ने कुनै जात धर्म क्षेत्र भन्ने हुँदैन, यो सबै हिन्दूहरू हुन्। ती चाहिँ सनातन मान्यतालाई, चाहे त्यो बौद्ध मार्गी, बोन मार्गी, किराँत मार्गीहरू होइन, यी सबै चाहिँ के भने सनातनीहरू हुन्। वास्तवमा हिन्दूहरू पनि सनातनीहरू हुन्, यसरी बुझ्नुपर्छ। सनातनी भनेको चाहिँ जसले युनिभर्सल ललाई, ब्रह्माण्डीय नियमलाई मानव सभ्यतादेखिको शुभारम्भदेखि को चाहिँ भोलि प्रलयसम्म भनौँ न, त्यो सम्मलाई अवलम्बन गर्छ, अनुशीलन गर्छ, त्यसलाई भनिन्छ सनातन दर्शन।
सनातनी विरासत यति धेरै सम्पन्न छ नि त, यति सम्पन्न हुँदाहुँदै पनि चुकेको कहाँ गएर जस्तो देखिन्छ गुरु?
तीन चारवटा कोणबाट चुक्यौँ हामी। एउटा अन्धविश्वासले चुक्यौँ, दोस्रो यो छुवाछुत जस्ता विभेदीकरणले चुक्यौँ, तेस्रो कुरा चाहिँ कर्मकाण्ड पनि राम्रो हो, तर कर्मकाण्ड मात्रै गरेर त्यसको ज्ञानकाण्ड, उपासना काण्ड, उपासना भनेको भक्ति, समर्पण, डेडिकेसन, ज्ञानकाण्ड भनेको ज्ञान, त्यो कुरालाई भुलेर कर्मकाण्ड मात्रै हुँदाखेरि यो तीन चारवटा कुराले हामीलाई रुमेल्याइदियो। हामी अन्धविश्वासी भयौँ, हामी पुरातनवादी जस्तो देखियौँ। तर यसले चाहिँ वास्तवमा अन्धविश्वास र पुरातनवादलाई कहिल्यै पनि वेदले प्रश्रय दिएको छैन, वेदमा त्यो स्थान छैन। वेदले विराट विहङ्गम चिन्तन र विशाल आयामलाई सम्बोधन गरेको छ।
जस्तो कस्तो पनि देखिन्छ भन्दा बुद्ध, किराँत अनि बौद्धिक दर्शनको चाहिँ साझा आयाम, अब हामीले प्रकृति होइन, त्यसपछि संस्कृति र साधनालाई लिन्छौँ। यी सबैलाई एउटै खाडलमा राखेर मूल्याङ्कन गर्दा, तुलना गर्दा र जीवन उपयोगी बनाउँदाखेरि चाहिँ जीवनको त्यो खाडलमा ल्याउनको लागि चाहिँ जीवनको आयामहरू चाहिँ के के हुनुपर्छ?
पहिलो त धर्म दर्शन जीवनसँग सम्बन्धित हुनु पर्यो। तपाईँले भन्नुभयो जीवनसँग सम्बन्धित तिनवटा कुराले हुन्छ। एउटा व्यक्तिको मानसिक आयामसँग, ध्यान योग भनौँ हाम्रो पूर्वीय दर्शनले परिकल्पना गरेको। दोस्रो संस्कारसँग, संस्कार भनेको अहिले संस्कृतिसँग जोडियो, राम्रा कुराहरूको अवलम्बन, अनुशीलन, पुस्तान्तरण गर्ने कुरासँग। तेस्रो कुरा प्रकृति सम्मत। मैले बार बार भन्ने गर्छु, हाम्रो दर्शन यति धनी छ नि, जललाई पूजा गर्ने, गङ्गाको स्नान गर्ने, सूर्यलाई पूजा गर्ने, सूर्यलाई अर्घ दिने, चन्द्रमालाई पूजा गरेर पूर्णिमाको व्रत बस्ने, सहस्र चन्द्र दर्शन गरेर 84 पूजन गर्ने, माटोलाई भूमि पूजा गर्ने, त्यसै गरिकन हावा पूजा गर्ने, वायु देवता बन्ने, अग्निलाई अग्नि वैश्वानराय स्वाहा अग्निको पूजा गर्ने, व्योम पूजा आकाशको पूजा गर्ने, होइन, गाईको, नागको, कागको, रुखको, जङ्गलको, होइन, वृक्षको सबै झारपातको पूजा गर्ने, शालग्राम ढुङ्गाको पूजा गर्ने, यस्तो प्रकृति सम्मत दर्शन छ हाम्रो। यसको उपादेयतालाई अलिक उजागर गर्नु पर्यो। किराँत दर्शनले पनि त्यही भन्छ। अनि बुद्ध दर्शनले, विशेष त बुद्ध दर्शनको यो नेपालको मौलिक बुद्ध दर्शनको आयाम भनेको चाहिँ यो वज्रयान हो। जो वज्रयानको परम्परा चाहिँ यो रातो मच्छिन्द्रनाथको परम्परा, जहाँ हिन्दू पनि जहाँ बौद्धको पनि एउटा सङ्गम हो क्या त्यो। यो अवलोकितेश्वर भनेर बौद्ध दर्शन भन्ने चलन छ। त्यो स्वरूप भनेको चाहिँ विष्णुको स्वरूप, त्यो साझा आयाम। त्यहाँ तन्त्र साधना पनि छ, त्यहाँ ध्यानको साधना, कर्मविधि पनि छ, अनि गएर प्रकृति पूजन पनि छ। हाम्रो पूर्वीय दर्शनले गरेको साधना, दैनिक पानी चाहिने पूजा गर्ने कर्म विधि, ध्यान साधना इत्यादि आयामहरू। या पूर्वमा हाम्रो चाहिँ पूर्वमा राई लिम्बूहरूले गर्ने किराँत दर्शनमा प्रकृति पूजन चाहिँ यी आयामहरू, पूजनका आयामहरू एउटै छन्। यिनलाई एकाकार गर्न सक्यो भने नि यो तिनटै सनातनी दर्शनहरूका हाँगाहरू, यो सनातनी दर्शनमा चाहिँ हिन्दू, बौद्ध, बौद्ध, किराँतहरू सबैलाई चाहिँ एकाकार गर्नुपर्छ भन्ने मेरो मान्यता। यसका धेरै साझा आयामहरू छन्। यी तिनटालाई फुटाउने प्रपञ्च भइरहेको छ, यो फुट्नु हुँदैन। यो तिनटाका साझा आयामलाई लिएर अगाडि बढ्न सक्यो भने सनातनीहरूको एकताले नेपालको मौलिक रैथाने संस्कार संस्कृतिको संरक्षणसँगै यसको उपादेयता, यसको गरिमा, यसको महिमा अर्को पुस्तालाई पुस्तान्तरण गर्न सकिन्छ। यो आयाममा अब अभ्यास गर्नुपर्छ, कर्म गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने म सबैलाई आग्रह पनि गर्न चाहन्छु।
हजुर, अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। यहाँ चाहिँ व्याख्या गर्न पाइँदैन, छोटो छोटो एक शब्द अथवा एक वाक्यमा हजुरले उत्तर दिनुपर्छ।
धर्म सङ्कट चाहिँ नपार्नुहोस् है।
त्यस्तो परिँदैन। जन्म ठुलो कि कर्म?
जन्म पनि ठुलो, कर्म पनि ठुलो।
एउटा छान्नु पर्दा?
पहिलो त जन्मै ठुलो।
धर्म कि अध्यात्म?
अध्यात्म।
ब्राह्मणको वास्तविक पहिचान जैन कि ज्ञान?
ज्ञान।
सरी, जनै कि ज्ञान?
ज्ञान, कुनै शङ्कै छैन।
मन्दिरको मूर्ति कि भोको कुनै व्यक्तिको सेवा?
मन्दिरको मूर्ति पनि हो, भोको सेवा पनि हो। मन्दिरको मूर्तिले चाहिँ स्थूल स्वरूपको ईश्वरीय साक्षात्कार गर्ने विधि सिकाउँछ। भोकको सेवाले चाहिँ वास्तवमा ईश्वरको बोध गराउँछ। अहिलेका लागि त्यो दुईटामा तुलना गर्दा सेवालाई नै म बढी जोड दिन चाहन्छु।
तपाईँको जीवनको सबैभन्दा ठुलो गुरु?
व्यक्तिका रूपमा कि?
हजुर, व्यक्तिका रूपमा।
पिताजी नै हो अरू भन्दा।
समय के हो?
समय शक्ति हो।
मासु खानु शरीरको माग हो कि मनको भ्रम?
शरीरको माग त हुँदै होइन, मैले अघि नै व्याख्या गरिसकेँ यसका वैज्ञानिक आयाम।
हजुर।
मनको भ्रम।
छोरीले दागबत्ती दिनु वा क्रियामा बस्नु शास्त्र विपरीत हो कि यो चाहिँ समयको माग हो?
शास्त्र विपरीत पनि होइन, यो समयको माग हो। शास्त्र विपरीत पनि भन्ने मिल्दैन।
डिप्रेसनको ओखती औषधि हो कि ध्यान हो?
निश्चित रूपमा ध्यान औषधिले त क्षणिक समयका लागि मात्रै दबाउने काम गर्छ, त्यो खाना छोडेको दिनमा चाहिँ सुरु भइहाल्छ।
स्वर्ग र नर्क कहाँ छ? मृत्युपछि कि यही धरतीमै छ?
यही धरतीमै स्वर्ग नरक बनाउने हो।
छन चाहिँ मृत्युपछि नै हो।
यहाँको तपाईँको मनस्थिति, स्टेट अफ माइन्ड भन्छ क्या, मनस्थिति शुद्ध भएर तपाईँको मृत्युवरण गर्यो भने तपाईँको आत्मिक अस्तित्व अपलिफ्ट हुन्छ, ट्रान्सेन्डेन्टल हुन्छ, भावातीत बन्छ, त्यही हो स्वर्ग। अनि तपाईँको मनस्थिति बिग्रिएर तपाईँ एकदम आसक्तलाई के गर्नु कसो गर्नु छटपटेर मर्नुभयो भने मनस्थिति बिग्रिन्छ अनि आत्मिक अस्तित्व भड्किन्छ। त्यसैले अहिले नै स्वर्ग नरकको बाटो खुलाउने तपाईँको कर्म हो, त्यसरी भन्न चाहन्छु म चाहिँ।
केटाकेटीलाई के सिकाउने सर्वप्रथम, अनुशासन कि स्वतन्त्रता?
अनुशासन, अनुशासनयुक्त स्वतन्त्रताले व्यक्ति महान बन्छ।
तपाईँलाई सबैभन्दा धेरै खुसी जीवनमा केले दिन्छ?
मलाई सबभन्दा खुसी त मैले ध्यान गर्दा दिन्छ, योभन्दा ठुलो खुसी मलाई केही पनि मिल्दैन, ध्यानले दिन्छ।
पण्डित हुनु हजुरको पेसा हो कि सेवा?
मैले यसलाई नढाँटी भन्नुपर्दा जीवन निर्वाह भइरहेको छ, यसलाई पेसा भनेर नकार पनि मिल्दैन। सँगै सेवा भएको चाहिँ स्कुल, कलेज, हस्पिटल, पार्टी पाउ बनेका छन् सेवा। यो दुईटाको बिचमा मैले चाहिँ सन्तुलन गरेँ। म ढाँट्दिनँ, मैले सेवा मात्रै भन्दा मेरो पेसालाई अन्याय गरे जस्तो पनि हुन्छ। मैले पेसा मात्रै भन्यो भने मैले गरेको सेवालाई अन्याय गरेको हुन्छ। यो चाहिँ मझधारमा बसेर मैले सम्बोधन गरेँ।
तपाईँका लागि बाहुन शब्दको एक शब्दमा परिभाषा दिनुपर्दा?
बाहुनको शब्दको परिभाषै छैन। बाहुन शब्द अशुद्ध शब्द हो, ब्राह्मण शब्द शुद्ध शब्द हो। बाहुनभन्दा ब्राह्मण भन्न चाहन्छु।
बाहुन भन्ने शब्दै छैन।
छैन।
हामीले गलत प्रयोग भएको।
यो ब्राह्मण ब्राह्मण बाहुन बाहुन भन्दै यो ब्राह्मणबाट चाहिँ आएको चाहिँ यो लोकमा चलेको एउटा भाषा हुन्छ नि, लोक भाषा, त्यो चाहिँ त्यसको अर्थ नभए पनि त्यो चलिरहन्छ।
जीवनमा आमाको महत्त्व?
अतुलनीय।
श्रीमतीको?
जवाफदेहिता, उत्तरदायित्व र एउटा कर्मप्रतिको लगाव, यसरी व्याख्या गर्छु म चाहिँ।
हजुर, अब हामी लगभग लगभग अन्तिममा छौँ आजको हाम्रो कार्यक्रमको। अब म अन्तिममा हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु, त्यसमा कुरा गर्न चाहन्छु त्यो विषयमा। ज्योतिषशास्त्र र आधुनिक खगोल विज्ञान भनेको चाहिँ अनन्त ब्रह्माण्ड भनिन्छ होइन? यी दुई बिचको समानता चाहिँ कुन आधारमा चाहिँ हामीले देख्न सक्छौँ?
यसको समानता धेरै आधारमा, अब कुन कोणबाट व्याख्या गरौँ। ज्योतिष विज्ञानले पनि यो खगोलीय पिण्डहरू, ग्रहहरू, नक्षत्रहरूको विषयमा अनुसन्धान, अन्वेषण, त्यसपछि त्यस विषयमा चाहिँ खोज आविष्कारसँग सम्बन्धित छ र खगोल विज्ञानले पनि त्यही खोज आविष्कारसँग, अन्वेषणसँग सम्बन्धित छ। र खगोल विज्ञानले पनि गणितलाई सम्मान गर्छ, त्योभन्दा बढी ज्योतिष विज्ञानले गणितलाई सम्मान गर्छ।
त्यसैले गर्दाखेरि यिनको समानता धेरै छ। ज्योतिष भनेपछि एउटा पुरातनवादी पण्डितको आवरणलाई मात्रै हेरेर यो चाहिँ अन्धविश्वास भनेर भन्नु हुँदैन, त्यसप्रतिको न्याय हुँदैन। यो चाहिँ खगोल विज्ञानको एउटा आधार स्तम्भ हो, यसलाई जोडेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुरको समय र यति धेरै ज्ञानको लागि एकदमै म लगायत हाम्रो टिम फेरि पनि हजुरलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छौँ।
विशेष आभार व्यक्त गर्दछु रियल स्टोरी टाइममा मलाई आफ्ना भाव अभिव्यक्त गर्ने अवसर दिनुभयो र आफूले जानेका कुराहरू भक्तहरू, श्रोताहरू, दर्शकसम्म चाहिँ पुर्याउने अवसर मिल्यो। यहाँ र यहाँ लगायत यहाँको टिमप्रति हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु।
हजुर, हामी फेरि भेट्छौँ।
हस्, नमस्कार।
यहाँहरूले आजको हाम्रो कार्यक्रमको सार के निकाल्नुभयो? यहाँहरूले आजको हाम्रो कार्यक्रमलाई दुई शब्द अथवा दुई लाइनमा भन्नुपर्दा के यहाँहरूले मूल्याङ्कन गर्नुभयो? मैले त संस्कार भनेको यो मान्नुपर्छ त्यो मान्नुपर्छ भनेर बनाइएको नियमभन्दा पनि माथि रहेछ भन्ने बुझेँ। मैले चाहिँ संस्कार निभाउनु पर्ने त संस्कार भनेको त हामी नै संस्कार रहेछौँ। हामीले हरेक दिन गर्नुपर्ने कार्य जति हामीले अनुशासित भएर गर्छौँ त्यसले हामीलाई संस्कारतर्फ के गर्दो रहेछ, निर्धारण गर्दो रहेछ भनेर बुझेँ। यहाँले के बुझ्नुभयो कमेन्ट बक्समा लेख्न पक्कै पनि नबिर्सिनुहोला। फेरि पनि अर्को एपिसोडमा हामी अर्को नयाँ अतिथि लिएर विशेष कार्यक्रममा उपस्थित हुने नै छौँ। रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यतिन्जेलसम्मको लागि म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। फेरि भेट हुनेछ। हस्त, धन्यवाद।